नमस्कार दर्शकवृन्दहरू, आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व। उहाँ विदेशमा रहेर पनि आफ्नो जन्मभूमि, आफ्नो जन्मेको ठाउँ र आफ्नो देशको माया छातीमा राखेर हरेक बखत आफ्नो गाउँको राम्रो प्रगति कसरी गर्न सकिन्छ भन्ने सोच राख्नुभएका व्यक्ति, अरूलाई सहयोग गर्नुपर्छ भन्ने सोच भएको व्यक्ति हामीसँग हुनुहुन्छ। आज उहाँसँग आफ्नो गाउँ, आफ्नो ठाउँ र समग्र बाल्यकालको विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। आदरणीय व्यक्तिलाई अब हामी जोड्छौँ।
मैले भिडियोमा पनि मेन्सन गरेको छु, कतिपय साथीहरूले हेर्नु भएको छैन होला। त्यो चाहिँ लोकेसन, त्यो स्थान हो हाम्रो लुम्बिनी प्रदेशको भेरी अञ्चल, जाजरकोट जिल्ला, तत्कालीन।
अहिलेको कुरा होइन, तत्कालीन।
त्यही भएर मलाई अलि भन्न गाह्रो गाह्रो भइरहेछ। अब पुरानै एड्रेस भनौँ भनेपछि सुवानाउली गाविसको सेरोफेरो हो।
किनभने अब यो बच्चाको हामी कुरा गर्दैछौँ भने अब त्यति बेलाको कुरा गरौँ नि त।
हो, डेफिनेटली। त्यतिखेर हामी बच्चा, म जतिखेर बच्चा थिएँ त्यतिखेर चाहिँ यो सुवानाउली गाविस थियो। त्यहाँ चाहिँ वडा नम्बर 2 भनिन्थ्यो मेरो गाउँ, जो चाहिँ अहिले पुरानो साथीहरू सम्झिन सक्नुहुन्छ।
सम्झिनु।
वडा नम्बर 2 अफगाना अनि खड्काटोल भनिन्थ्यो।
खड्काटोल।
त्यो गाउँमा म जन्मेको हो। जाजरकोट जिल्ला, मैले अगाडि नै भनिसकेँ, जाजरकोट जिल्ला, सुवानाउली गाविस, वडा नम्बर 2 अफगाना खड्काटोल।
खड्काटोल अहिले चाहिँ तपाईँको लुम्बिनी उसमा पऱ्यो होइन, लुम्बिनी प्रदेशमा
अहिले लुम्बिनी प्रदेशको
सुवानौलै गाविस पर्छ कि के पर्छ?
गाविस छेडाघाट,
छेडाघाट पर्छ। ल जे होस् अहिले चाहिँ लुम्बिनीमा, जिल्ला जाजरकोट लुम्बिनीमा पर्छ।
जिल्ला जाजरकोट। अलि सम्झिन गाह्रो भयो, कन्फ्युज भयो, त्यसको लागि हामी दर्शकहरूमा सरी भन्न चाहन्छौँ।
किनभने धेरै पहिलाको कुरा हो नि त होइन,
अहिले चेन्ज भइदिएर गाह्रो भएको, त्यही रहिदिएको भए त सरर आउँथ्यो कि।
चेन्ज भएर चाहिँ त्यही होइन। कसरी तपाईँको थोरै पारिवारिक पृष्ठभूमिलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि के कस्तो थियो पारिवारिकमा, को को हुनुहुन्थ्यो?
Thank you, तपाईँले एकदमै रोचक प्रसङ्ग उठाउनुभयो। मेरो यो एउटा रुचिको विषय पनि हो। म चाइल्डहुड, म अहिले फर्किरहेको छु, बिचमा म हराइरहेको थिएँ। अब जब म चाहिँ 16 वर्षको हुँदा त अब म चाइल्डहुड नै भयो होइन। त्यसपछि म 20को उमेरमा हराएँ। अब म चाहिँ भनौँ न ओभर the 40 पुगिसकेपछि म फेरि त्यो अवस्थालाई मैले चाहिँ अहिले आत्मसात गरिरहेको छु, अलिकति गहिरिएर सोचिरहेको छु। मेरो पारिवारिक अवस्था भन्नुपर्दा हामी चाहिँ 5 भाइ बहिनी थियौँ। जतिखेर म जन्मिएँ मैले परिवारमा देखेको, भनौँ न जन्मिँदाखेरि मैले परिवारमा देखेको हामी 5 भाइ बहिनी र एउटा बुवा हुनुहुन्थ्यो। भनौँ न आमा त मैले देखेको पनि थिइनँ, देखिनँ, अझै मैले देखेको छैन।
आमा, सो सरी,
आमा हुनुहुँदैन थियो त्यतिखेर। बुवा पनि जतिखेर म जान्ने भएको थिएँ त्यतिखेर बुवा चाहिँ बिरामी पनि हुनुहुन्थ्यो। अनि सायद त्यतिखेर मेरो चाहिँ ज्येष्ठ सदस्य भनेको दिदी हुनुहुन्थ्यो। अनि भनिसकेँ अहिले पनि हुनुहुन्छ उहाँ, अनि दाइ पनि हुनुहुन्छ।
दिदी अहिले पनि हुनुहुन्छ होइन? हुनुहुन्छ।
अनि दाइ त्यतिखेर स्कुल जानुहुन्थ्यो, अनि चाहिँ बुवा बिरामी हुनुहुन्थ्यो त्यतिखेर। मलाई याद त्यति मात्र छ। अनि त्यसपछि अलिकति म बुवा दाइ दिदी जब म चिन्ने भएको थिएँ बुवाको डेथ भइसक्यो।
भनेपछि आमाको माया, बुवाको माया तपाईँले आमा त देख्नै पाउनु भएन, बुवाको माया अलिकति, बुवाको चाहिँ अलिकति मानसपटलमा चाहिँ चित्र चाहिँ छ, तर त्यति बुवा आमाको माया चाहिँ पाउन त्यति अब सकिएन,
हजुर छ सकिनँ। आमाको त अब थाहा नै छैन, माया कस्तो हुन्छ भन्ने थाहा नै भएन।
थाहा नै भएन, थाहा भएन,
तर बुवाको चाहिँ अझै पनि छ, मलाई थाहा छ।
थाहा
उहाँले सानोमा भन्नुहुन्थ्यो कि म चाहिँ के अरे मर्न सक्थेँ तर यसले मलाई बचाइराखेको छ भन्नुहुन्थ्यो कि।
भन्नु
त्यहाँबाट प्रश्न हुन्छ कि उहाँले मलाई कति माया गर्नुहुन्थ्यो भन्ने कुरा कि।
कति माया गर्नु
त्यो कुरा चाहिँ मलाई याद छ।
याद छ।
अनि त्यसपछि घरको चाहिँ मुख्य जिम्मेवारी चाहिँ दाइमाथि पऱ्यो।
दाइमाथि गऱ्यो,
दाइ पढ्दै हुनुहुन्थ्यो। अनि पढ्दै गर्नुभयो, पढ्दै गर्नुभयो। त्यतिखेर म चाहिँ 7मा थिएँ, 7 क्लास पढ्दै थिएँ। दाइले पनि शिक्षक सेवा आयोगमा स्थायी नियुक्ति पाउनुभयो।
यस्तो
त्यसपछि अलि हाम्रो घरले केही अलि फरक बाटो पायो त्यतिखेर होइन।
पायो जे हो भने, किनभने अब तपाईँको एकजना अझ कमाउने भन्दा पनि अझ सरकारी जागिर खाँदा त अब त्यो अलिकति माहौल फरक भइहाल्छ। अब दुःख त आफ्नो छँदैछ गाउँघरको, तर पनि अलिकति धेरै चाहिँ हेल्प भयो, किनभने बुवापछि अब दाइले एउटा जागिर खाएपछि भाइहरूलाई त सजिलो जस्तो अब म हुने नै भयो होइन।
छँदैछ, डेफिनेटली। हजुर। अनि बुवाको एउटा सोच के थियो भने अरू चाहिँ उहाँले केही पनि सिकाउनु भएन हामीलाई होइन। गाइडमा चाहिँ उहाँले सिकाएको भनेको के हो भने पढ्नुपर्छ
पढ्नुपर्छ।
मात्र, पढेर के हुन्छ भन्ने चाहिँ केही पनि भनिदिनु भएन कि, मात्र बस पढ्नुपर्छ, ध्यान दिएर पढ्नुपर्छ मात्र भन्ने उहाँको सोच थियो। त्यही सोचलाई चाहिँ आत्मसात गरेर दाइले पढ्नुभयो, उहाँ चाहिँ स्थायी नियुक्ति पाउनुभयो। त्यसपछि पढ्नुपर्छ भन्ने त्यही चाहिँ सिद्धान्तलाई दाइले पनि अवलम्बन गरे भएर होला मलाई पनि पढ्नुपर्छ भन्न थाल्नुभयो। पढ चाहिँ भन्ने, तर पढ्ने चाहिँ सहज वातावरण चाहिँ अब थिएन घरमा पक्कै पनि।
थिएन।
अर्को दाइ हुनुहुन्छ माइलो दाइ, अनि माइलो दाइलाई चाहिँ त्यतिखेर बुवाले भन्नुहुन्थ्यो अब ल कान्छोले जेठोले चाहिँ पढ्ने, तैँले चाहिँ खेतीपाती गर्ने,
खेतीपाती।
अब किनकि म कमजोर भइसकेँ त्यो भावनाले तेरो जिम्मेवारी हो भने भएर अहिले त्यतिखेर माइलो दाइले पढ्न पाउनु भएन। अनि उहाँलाई चाहिँ फेरि यो खेतीपाती सम्बन्धी कृषि सम्बन्धी नलेज छ उहाँको, अब हामीलाई छैन।
नलेज ए होइन,
कहिलेकाहीँ माइलो दाइ घर भइदिनु भएन भनेपछि हामी त साह्रै नै गाह्रो हुन्थ्यो दुई भाइलाई।
साह्रै गाह्रो।
गोरु कुदाउन पनि नसक्ने, चाहिँ दाहिने गोरुलाई चाहिँ बायाँ जोड्नु पर्ने, बायाँ गोरुलाई दायाँ जोडेर अनि हिँडेपछि त हिँड्नै नहिँड्ने त्यहीँ, अनि समस्या आउने, एकदम समस्या आउँथ्यो।
नयाँ जोड्नु पर्ने, हिँड्नु समस्या आउने, समस्या
ठुलो दाइलाई पनि मलाई पनि आउँथ्यो। माइलो दाइले पनि धेरै नै त्यतिखेर चाहिँ जिम्मेवारी वहन गर्नुभएको हो। अनि दिदीहरूले पनि अब आमाको जस्तै भूमिका वहन गर्नुभयो त्यतिखेर, घरको खाना पकाउनेदेखि लिएर यताउति सबै काम गर्नुभयो।
भूमिका गर्नु हरेक कुरा। अलिकति अब थोरै अब बच्चाको कुरा गर्दा कस्तो हुनुहुन्छ तपाईँ, बच्चामा कस्तो हुनुहुन्थ्यो?
बच्चामा म एकदमै चाहिँ शान्त स्वभावको थिएँ। लडाइँ झगडा भनेपछि चकचक भनेपछि मलाई एकदम डर पनि लाग्थ्यो, म गर्दैन थिएँ पनि, त्यति आँट पनि आउँदैन थियो, म डराउँथेँ। तर कहिलेकाहीँ साथीहरूले गुट बनाएर ल तिमी र म चाहिँ एउटा गुट, एउटा यो अर्को गुट भनेर गुट बनाएर कहीँ फाइट गरौँ भने चाहिँ फाइट गरिहाल्ने।
गरिहाल्ने,
त्यो चाहिँ एकदमै विजय प्राप्त गर्ने हिसाबले होइन कि जस्तो अब बच्चापनमा खेल्ने गेमहरू हुन्छ नि, त्यस्तो गेमहरूमा चाहिँ सक्रिय हुने, कतै काँक्रो चढ्न जाउँ भने पनि तयार हुने।
तयार हुने।
अनि
रुखमा कति चढ्नुभयो?
ओहो रुखमा त कति चढ्यो चढ्यो हेर्नुहोस्, घर छेउमै गिठाका रुख थिए।
चढ्यो है बच्चामा। त्यस्तो कुनै घटना छ त्यस्तो रुख चढ्दा केही भएको बच्चामा याद छ त्यस्तो?
छ डेफिनेटली। अब बेरुलो भनेपछि त म देखेको पनि छैन है अहिलेसम्म, कतिपय साथीहरूले थाहा पाउनुहुन्छ कि पाउनु हुँदैन अहिले है। त्यतिखेर बेरुलोको रुख थियो।
बेरुलो भनेको कति ठुलो हुन्छ? ठुलो
बर्खाको समयमा चाहिँ त्यो पाक्थ्यो कि सानो सानो दाना हुन्थ्यो, अनि त्यो बर्खाको समयमा पानी पऱ्यो भने पाक्थ्यो, रसिलो रसिलो हुन्थ्यो। अनि त्यो रुख चाहिँ अलिक कच्ची कच्ची हुन्थ्यो, मकैबारीको बिचमा हुन्थ्यो।
ए ए ए
घर छेउमा त्यो पुना भुवा भन्ने एउटा चाहिँ लोकेसन छ कि घरबाट नजिक छ, अनि त्यहाँ गइन्थ्यो सबैजना त्यो खाना भनेर, बेरुलो खाना भनेर गइन्थ्यो।
लोकेसन
मलाई याद छ त्यतिखेर त्यो रुखमा हामी चढ्यौँ। चढेपछि मेरो माथि घर के अरे देउता थानातिको भन्ने थियो कि, देउता थानातिका चाहिँ देउताको थान थियो, त्यही घर थान छेउमा घर भए हुनाले देउता थानातिको घर भन्ने चलन थियो।
देउता पथान, त्यहाँको भाषा एकदम टिपिकली भाषा।
लोकेसन भाषा देउता थानातिको रत्ने भन्थे कि त्यतिखेर।
ए
त्यो देउता थानातिको रत्ने र म अनि त्यहीँ त्यहाँ खाना गयौँ। हेर्नुहोस् है, गएको त्यसको भित्रपट्टिको जुन स्ट्रङ पार्ट हुन्छ नि, जस्तो मेरुदण्ड जस्तो त्यो बिरुवाको, त्यो भित्रभित्र कुहिएको रहेछ, हामीलाई थाहा भएन होइन।
मेरुदण्ड ए
अनि बाहिर चाहिँ राम्रै फल्ने कि, अनि रुखमा गयौँ, मजाले खायौँ।
राम्रै फल्ने
खान थालेपछि अनि अब हल्लिन्थ्यो रुख, अनि दुईजना मजाले हल्लाउन थाल्यौँ कि केटाकेटी भइहाल्यो।
अलि हल्ला केटाकेटी त भइहाल्यो है।
त्यसरी हल्लायौँ हल्लायौँ हल्लायौँ, झन् मजा आयो, झन् मजा आयो। त्यसपछि त्यो त ढल्यो हेर्नुहोस् है,
ए
झन्डै त्यो 12 फिट जति अग्लो थियो होला है, अग्लो थियो।
ए
अनि ढल्यो। ढलेपछि त हामीले गर्न सक्ने अवस्था केही थिएन।
केही थिएन।
अनि त्यसैलाई बेसरी दुइटैले समाति बस्यौँ कि, बसेको भनौँ न अब भाग्य संजोग, अब मकैबारी थियो, ठुलो ठुलो घाँस थियो है।
घाँस थियो।
मकैबारीमा त्यो रुख पनि बिस्तारै ढल्यो के।
ए
त्यो मकैमा भएका तिनी बोडीहरू हुन्छन्, त्यो फर्सीहरू लगाइएको हुन्छ होइन, घाँस हुन्छ, अनि त्यसले पनि हेल्प गर्यो कि, अनि झ्याम्म तल झर्न पाएन कि, हामीलाई केही पनि भएन।
सबै घाँस पात हेल्प भयो। धन्न ठुलो भएन, चोटपटक त्यस्तो केही भएन। धन्न त्यो तपाईँको समय त्यस्तो गाउँ पहाडको ठाउँमा त हुन्छ नि, जस्तो त्यो डिलमा परेको रुखबाट लोटेको त तपाईँ तल पुगिसक्थ्यो होला गुड्केर
That was so amazing. हो, अवश्य पनि। जस्तो रुख हुने भनेकै डिलमा हो, ठ्याक्कै तपाईँले भन्नुभयो।
डिलमा। त्यही त डिलमा हो, पहाडको त कान्ला कान्ला हुन्छ नि त।
अब बिचमा चाहिँ खेती लगाइन्थ्यो, डिलमा रुखहरू हुन्थ्यो।
त्यो डिलमा भएको चाहिँ एउटा बारीको डिलमा भएको रुख अर्को बारीमा जाँदाखेरि र अग्लो रुख हेर्नु त हामी झन्डै झन्डै 12 फिटभन्दा 24-25 फिट तल झरेको हो, तर दुइटैलाई पनि केही भएन कि।
अन्त केही भएन, राम्रो।
अनि त्यसै हेरेको रुखको तल चाहिँ प्वाल रहेछ भित्रपट्टि, ए कारण यो रहेछ भन्ने कुरा हामीले पत्ता लगायो।
ए पछि पछि
अनि त्यसपछि रुखमा चढेपछि यसको प्वाल छ कि छैन, अझै पनि म कहीँ रुखमा चढ्नु पऱ्यो भने धेरै समयपछिसम्म पनि मैले हेर्थेँ कि यसको भित्र प्वाल छ कि छैन, प्वाल छैन भने यो बलियो छैन।
पछि अरू।
त्यो चाहिँ पनि एउटा इमेजिन।
कतिसम्म पढ्नुभयो, कहाँ पढ्नुभयो, अलिकति स्कुलको कुराहरू गरौँ कि भाइ?
डेफिनेटली स्कुलको सन्दर्भमा मैले भिडियोमा भर्खरै अपलोड गरेको छु, त्यहाँ चाहिँ मेन्सन गरेको त्यही विद्यालय हो, सुवानाउलीको जनविकास माध्यमिक विद्यालय। त्यतिखेर चाहिँ जनविकास प्राथमिक विद्यालय थियो जतिखेर म त्यो स्कुलमा जान्थेँ।
ए तपाईँ भनेको तपाईँले फेसबुकमा आफ्नो भिडियो बनाएर तपाईँ आफ्नो गाउँको स्कुलको बारेमा हाल्नुभएको छ, त्यही कुरा गर्दै हुनुहुन्छ अहिले?
हजुर, त्यो जुन मैले हालेको भिडियोमा त्यही स्कुल हो, प्राथमिकसम्म मात्र थियो।
ए ए
अनि त्यो स्कुलमा जान पनि मलाई धेरै कठिनाइहरू थिए। खुट्टामा लगाउने त्यतिखेर चप्पलै हुँदैन थियो, अनि कट्टु धन्न धन्न कताबाट पाइन्थ्यो, त्यही पनि धेरै समय लाउनु पर्ने।
चप्पल हुँदैन थियो।
त्यहाँ धुलोमा बसेको अघि नानी बाबुहरूलाई मैले देख्दाखेरि पनि त्यही दुःख लागेको थियो। यथार्थमा त्यो रहेन रहेछ। क्लासरुममा बेन्च नभएर चाहिँ उनीहरू होइन कि बेन्च हुँदाहुँदै बाहिर निकाल्न चाहिँ पोसिबल नभएर बस्नुभएको रहेछ।
ए नभएर बाहिर।
म त्यो सम्झेर म त्यसरी नै भुइँमा बस्थेँ। म मात्र होइन, मेरो सबै साथीहरू त्यसरी भुइँमा बसिन्थ्यो। अनि त्यसरी भुइँमा बस्दा बस्दा त्यो गिटी र उसले गर्दाखेरि पछाडिको भागको त्यो कट्टु च्यातिएको हुन्थ्यो।
त्यो म पनि पढ्ने स्कुलमा त हामीले त्यो गाउँघरमा हुन्छ नि, स्कुल कस्तो थियो भने तपाईँको पक्की त पक्की थियो, तर तल चाहिँ कस्तो भने तपाईँको प्लास्टर नगरेको धुलो, कोठाभित्र धुलो, अनि के त गाउँघरमा गएर त्यो गोबर हुन्छ नि, गोबर प्रत्येक शुक्रबार चाहिँ गोबर गएर खेड्ने, कलेक्सन गरेर ल्याउने, अनि तपाईँको माटो गरेर लिप्नु पर्थ्यो क्या तल।
हजुर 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 हजुर
त्यस्तो पनि गरे क्या हामीले त्यो बच्चाहरूको टाइममा चाहिँ त्यस्तो
हजुर। हाम्रोमा त त्यतिखेर इभन त्यो चौर मात्र होइन, क्लासरुममा पनि धुलो नै हुन्थ्यो, त्यस्तै गिटी नै हुन्थ्यो।
धुलो
हामी भुइँमै बस्थ्यौँ। अनि टोपी लगाउनुपर्छ भनेर चाहिँ चिसो हुन्छ भनेर बुवाले टोपी लगाइदिनुहुन्थ्यो। अनि त्यो टोपी लगाएर गइन्थ्यो। अनि कपालमा पनि जुम्रा पर्ने कि ननुहाउने हामी होइन, एकदम जुम्रा पर्ने।
जम्मा
जुम्रा परेपछि बुवाले त्यो छुरा भन्ने हुन्थ्यो त्यतिखेर, छुरा यस्तो ढुङ्गामा रगडेर चाहिँ कपाल काटिदिने कि।
कपाल काट्दैन दुखाउँछ, किनभने त्यो त कहाँ अहिले तपाईँको त्यत्रो मेसिनले काट्दा दुख्छ, त्यति बेला छुराले
कपाल काट्दा एकदमै दुखाउँथ्यो, दुख्छ, एकदम दुख्थ्यो। त्यो कपाल काट्ने दिन आयो भनेपछि मलाई एकदम डर लाग्थ्यो।
डर लाग्ने,
अनि बुवाले काट्नै पर्छ, जुम्रा परेको छ भन्नुहुन्थ्यो, काटिदिनुहुन्थ्यो। अनि काटेपछि त चिसो हुने भयो, अनि टोपी लगाएर पठाइदिनुहुन्थ्यो।
चिसो हुने
अनि मलाई त्यो एउटा कुरा याद छ, त्यसरी टोपी लगाएर म बसेको हुन्थेँ। जब क्लासरुमबाट चाहिँ टिचर बाहिर निस्किनुहुन्थ्यो, एकजना साथी हुनुहुन्छ, अहिले चाहिँ उहाँ मेरो रिलेटिभ हुनुहुन्छ होला, ठ्याक्कै मैले सम्झिन सकिनँ, सुवा गाउँको चाहिँ प्रधानको छोरा अमर, अमर भन्नेले चाहिँ अब बाहिर हिँड्दा पनि ट्याक्ट हानेर मेरो टोपी फालिदिनुहुन्थ्यो भुइँमा, फालिदिने कि चकचक।
फाल्दिने त्यति बेला केटाकेटी चकचक त भइहाल्यो।
अनि मलाई एकदमै डरै डर, तरासै तरास त्यो स्कुलमा कि। अनि फालिदिनुहुन्थ्यो। अनि त्यो धुलो टकटकाएर लगाउँथेँ।
लगाउँथ्यो।
मेरो त कोही पनि साथीहरू थिएन। मेरो स्कुल त्यो गाउँ, त्यो स्कुलबाट मेरो गाउँ धेरै टाढा कि, त्यो गाउँबाट स्कुलको भनेको नाउलीको गाउँ, नाउलीको धेरै विद्यार्थीहरू जानुहुन्थ्यो त्यहाँ, उनीहरू स्ट्रङ भए।
ए
अब सुवाको गाउँ पनि नजिकको भयो, धेरै विद्यार्थीहरू जाने, स्ट्रङ भए।
धेरै विद्यार्थी
अफगानबाट छिट्टोफुट्टो मात्र जाने अनि रेगुलर जाने भनेको म मात्र कि
भनेको तपाईँ जन्मेको कुन कुन ठाउँ पर्यो?
अफगाना।
अफगाना।
त्यो अफगानाबाट एउटा गाउँ नाउली क्रस भएर त्यो जनविकास महावीर राधेउ डाँडामा जानु पर्थ्यो क्या।
अफगाना बल्ल स्कुल भनेपछि कति कति हिँड्नु पर्थ्यो?
झन्डै 1 घन्टा नै लाग्थ्यो मलाई त, 1 घन्टा लाग्थ्यो क्या।
ओहो, पहाडको टाइममा 1 घन्टा भनेको धेरै हो त, धेरै धेरै हो 1 घन्टा।
बिहानै जानुपर्ने, अनि चाहिँ त्यही भएर त जाँदैन थियो।
ए
एउटा त गाई भैँसी पाल्ने, बाख्रा पाल्ने हाम्रो चलन गाउँमा, गाई गोर्न पठाउने चलन हुन्थ्यो। तर हाम्रो बुवाले एउटा पढ्नुपर्छ भनेर चाहिँ घरबाट प्रेसर भएको भएर म जान्थेँ कि।
ए कतिसम्म पढ्नुभयो त्यो स्कुलमा?
त्यही 5 क्लाससम्म मात्र, 5 क्लाससम्म पढेँ।
5 क्लाससम्म पढ्नुभयो।
अनि कहिलेकाहीँ त अल्छी लाग्थ्यो, अनि म जाँदिनँ भन्थेँ। अनि खासै त्यो नाउली गाउँको चाहिँ सबै हाम्रो आफन्त पढ्नुहुन्थ्यो कि। अब एक्चुअली त्यो पाँचै गाउँको आफन्त हुन्, तर त्यो चाहिँ आफन्तले आफन्त नचिनाइदिएर हुन पनि सक्छ क्या।
ए
त्यो यो चाहिँ फलानुको छोरा, यसलाई चाहिँ यस्तो व्यवहार गर्नुहुन्न भन्ने चाहिँ नचिनाइदिएर हुनसक्छ। अनि सुवाकोले चाहिँ त्यस्तो पिट्ने कि मलाई, बाहिर जाँदा पनि टोपी फालिदिने, हेप्ने, कहिले चाहिँ ढुङ्गाले प्याट्ट हानिदिने गर्नुहुन्थ्यो भने नाउलीकोले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो, फेरि बिचमा नाउली गाउँ थियो।
नाउली गाउँमा
अनि त्यो कुरा म बुवालाई भन्दिनँ थिएँ कि, किनकि डर लाग्थ्यो।
डर लाग्थ्यो,
बुवालाई भन्यो भने बुवाले चाहिँ त्यसको बुवालाई भन्नुहुन्छ, त्यसको बुवाले त्यसलाई भन्छ, अनि त्यसपछि मलाई कुट्छ फेरि भन्ने डर हुन्थ्यो।
फेरि भन्ने डर हुन्थ्यो।
त्यो कुरा भन्दिनँ थिएँ मैले फेरि। अनि मैले आएर मैले के झुट बोल्थेँ भने त्यतिखेर स्कुल जान मन हुन्थेन, म आएर स्कुल जाँदिनँ भनेपछि बुवाले के भन्नुहुन्थ्यो भने किन जाँदैनस् स्कुल भन्दाखेरि ती नाउलीका केटाकेटीहरू नौन्याल भन्ने थियो कि, नौल्याला छोराछोरीले मलाई कुट्छन्, त्यही भएर म जान्न भन्थेँ एक दिन के।
अँ कुट्छ। अँ अँ ए अँ बिच गाउँमा थियो,
त्यो बिच गाउँमा थियो नि त। अनि बुवालाई पनि हुन पनि हो, बिच बाटोमा नाउली पर्छ, नाउलीका चाहिँ बच्चाहरूले यसलाई चाहिँ केही हरासमेन्ट गर्छन् कि भन्ने लाग्यो होला।
नाउली पर्छ
अनि त्यसपछि मलाई बोकेर जानु पर्थ्यो एक दिन क्या आफै।
आफैले।
अनि त्यो गाउँमा गएर अनि सबैलाई भनिदिनु भयो, ल यहाँ चाहिँ नानी बाबुहरूले मेरो छोरालाई पिट्छन् रे, त्यही भएर स्कुल आउन मानेको छैन, र सबैले आफ्नो बच्चालाई भनिदिनु पऱ्यो, यो चाहिँ यस्तो सम्बन्ध हो हाम्रो, पिट्न हुँदैन भनिदिनु पऱ्यो भनेर। आखिर उनीहरूले पिटेकै छैन मलाई होइन।
अँ
भनिदिएपछि झन् नाउलीको सबैले मलाई चिन्नुभयो त्यो गाउँकोले, त्यसरी कुट्ने त कुरै भएन। जब म चाहिँ राधेव स्कुल भनिन्थ्यो त्यतिखेर, अहिले त जनविकास महावि भन्छन्, राधेव स्कुल जाने कि कुन स्कुल जाने भन्दा राधेव स्कुल भन्ने, त्यो डाँडालाई राधेव भनिन्छ कि।
जनविकास भयो। अँ ए
अनि जब राधेव डाँडाको चाहिँ यतापट्टिसम्म म आफूलाई सुरक्षित फिल गर्थेँ।
अँ
जब म स्कुलको त्यो ग्राउन्डमा जब म चढ्थेँ एकदम असुरक्षित फिल गर्थेँ कि, दिनभरि त्यस्तै टचरै टचर मेरो दिनहरू बित्थे हेर्नुहोस् है।
असुरक्षित बित्थ्यो
त्यसरी पनि त्यो 5 कक्षासम्म मैले पास गरेको स्कुल हो त्यो।
गर्नु। त्यही त अहिले प्रायः तपाईँको समाचारहरूमा सुनिन्छ नि, दुर्गम क्षेत्रमा पुस्तकहरू समयमा पुग्दैन, किताबहरू विद्यार्थीले पाउँदैन।
हजुर हजुर,
त्यो समयमा कस्तो तपाईँहरूले किताबहरू प्रशस्त पाउँथ्यो कि अहिले पनि त्यो अवस्था त्यस्तै होला?
पाउँदैन थियो त्यतिखेर। त्यतिखेर किताबहरू भनेको 3 कक्षासम्म चाहिँ सरकारले दिन्थ्यो।
सरकारले
एउटा मात्रै किताब हुन्थ्यो, त्यो एउटा महेन्द्रमाला भन्ने हुन्थ्यो, एउटा मात्रै किताब हुन्थ्यो त्यो महेन्द्रमाला। त्यसैमा अङ्ग्रेजी, नेपाली, गणित सबै त्यो, अनि अङ्ग्रेजी त हुँदैन थियो त्यो 3 कक्षासम्म, नेपाली, गणित त्यो के हो सबै त्यसैमा हुन्थ्यो कि, एकातिर एकातिर त्यसरी चाहिँ एउटैमा राखिएको हुन्थ्यो, क खदेखि लिएर त्यसरी हुन्थ्यो।
सबै त्यसै अङ्ग्रेजी हुँदैन, जे होस् सबै त्यसै एउटैमा थियो।
अनि 4 कक्षादेखि फेरि किताब किन्नु पर्थ्यो। त्यही भएर बेसिक त्यतिखेरको शिक्षा भनेको 3 कक्षा मात्र थियो कि। जबसम्म फ्रीमा किताब पाइन्छ सबै स्कुल जानुहुन्थ्यो, अनि किताब किन्ने मान्छेसँग पैसा हुँदैन थियो क्या।
जानुहुन्थ्यो
अनि प्रायः 3 कक्षाभन्दा बढी पढेको साथीहरू पाइँदैन थियो त्यतिखेर।
त्यति बेला।
अनि त्यसपछि अङ्ग्रेजी सुरु हुने भयो,
अब त्यसै गाह्रो हुने भयो, गाह्रो।
त्यसै गाह्रो हुने भयो। अब त्यो एबिसिडीले त यति कुटाइ खाइन्थ्यो हेर्नुहोस्।
अँ
अब सरहरूको मेन्सन नगरौँ होइन, अहिले चाहिँ हाम्रो यो भिडियो बाई the way उहाँहरूको कानमा पुग्यो भनेपछि उहाँहरूले चित्त दुखाउनु होला।
अँ दुखाउनु होला।
यति हरासमेन्ट हुन्थ्यो कि। अनि हाम्रो क्लासमा 4मा पुगेपछि एउटा हरि भन्ने, हरिबहादुर खड्का भन्ने राँगा डाँडाको साथी हुनुहुन्थ्यो। अब एकदम अनौठो छ कि हाम्रो चाइल्डहुड कि, अहिले सम्झिँदाखेरि त आमा अर्कै लाग्छ कि, होला र भन्ने लाग्छ कि, एका देशको कथा जस्तो लाग्छ।
अर्कै अर्कै लाग्छ होइन, अर्कै लाग्छ होला र होइन सबै होइन, तपाईँको सबैको आफ्नो स्टोरी छ क्या बच्चाको टाइममा, सबैको छ, सबैको छ त्यो त्यही त होइन, सबै हाम्रो छ, तपाईँको छ, सबैको आफ्नो चाइल्ड छ।
हुन म त मेरै मात्र छ जस्तो मलाई लाग्छ। अनि त्यही भएर मैले आफ्नै कुरा मात्र राखिरहेको छु कि।
प्रायः सबैले नै के भन्छ भने त्यो बच्चाको टाइमको फेरि पनि उ गर्न पाए भइदिए होइन, बच्चाको चाइल्डलाई रिकल गर्न पाए भइदिए, त्यो टाइममा जान पाए भइदिए भन्ने हुन्छ। तर अब यो असम्भव कुरा हो नि त, तर असम्भव कुरा हो, तर त्यही कुरा चाहिँ कसरी भएको थियो भन्ने कुरा चाहिँ अब सर स्मरण गरौँ हुन्छ नि, गर्नु टाइम टाइममा गरिन्छ क्या, गरिन्छ।
स्मरण गर्ने। हजुर, राइट। अनि मैले प्रसङ्गलाई जोड्न चाहेँ।
अँ
अनि हरिबहादुर खड्का भन्ने एउटै क्लासको उहाँ अलिक केही चाहिँ चनाखो हुनुहुन्थ्यो, अलिक जान्ने क्लासको।
जान्ने भनौँ अँ
उहाँले अलिकति धेरै छिटो एबिसिडी कण्ठ गर्नुहुन्थ्यो, ध्यान दिएर होला, हामी ध्यान नदिएर होला क्या।
अँ
अनि यो रजिस्टर हाजिर लगाउने रजिस्टर हुन्थ्यो, त्यो रजिस्टर लिएर सरहरू जानुहुन्थ्यो चौरमा बस्न। चौर पनि के ढुङ्गामा बस्न भनौँ न, गिटीमा बस्न, त्यो खर केही पनि उम्रिँदैन त्यहाँ, इभन अहिले पनि उम्रिएको छैन कि।
ढुङ्गामा अँ त्यो त्यही त, अब त्यो डाँडा त भयो, डाँडामा बनाएको छ होइन, डाँडाको स्कुलमा अब के हुन्छ, नेचुरल छ, सकिँदैन।
त्यही त, त्यो नेचुरल छ क्या, अब म्यानमेड बनाउनै सकिँदैन। अनि जब त्यो रजिस्टर लिएर सर निस्किनुहुन्थ्यो, चौरमा घाम ताप्दै पढाउने, अनि निस्केपछि अनि भन्नुहुन्थ्यो कि ल हरि लट्ठी लिएर आऊ भन्नुहुन्थ्यो कि। अब लट्ठी त क्लासरुममा अभाइलेबल हुँदैन थियो।
हुँदैन।
अनि सिँयाली भन्ने चाहिँ अहिले मैले चाहिँ देखेको छैन, त्यो मोटर बाटो गएर होला त्यो झ्याङहरू उकाएर फाल्यो कि, मैले त्यसलाई पनि निहालेर हेरिरहेको छु क्या त्यहाँ भिडियोमा, त्यति देख्न सकेको छैन।
उकाएर फाल्यो। अँ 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 अँ
सिँयाली हेर्नुहोस्, बाटोको दायाँ बायाँतिर त्यो गाई गोरुहरू पस्छन् भनेर बारको रूपमा पनि लगाइएको हुन्थ्यो।
त्यो बारको रूपमा लगाएको
हाँगा काटेर लगाइदियो भने मजाले झ्याङ्गिने कि असुरो र त्यो हुन्थ्यो।
चाहिने सिंहले
अनि असुरोको ल्याइदिएको भए फरक केही हुन्थेन, एकचोटि हान्यो भने भाँचिन्थ्यो कि।
बाँचिन्थ्यो, चाम्रो हुन्थ्यो।
त्यो सिँयाली भन्ने यति चाम्रो हेर्नुहोस् है, त्यो दिनभरि विद्यार्थीलाई हाने पनि नभाँचिने कि। अनि जब ल हरि भनेर उच्चारण आयो भने यो मुटुले ठाउँ छोड्थ्यो।
ठाउँ छोड्थ्यो।
काली लाग्दो छ यार त्यो दिन। अनि हरिले सिँयालीको लट्ठी लिन गयो भनेपछि आफूले जानेको चाहिँ यसलाई पनि बी भनिदिने अवस्था आयो हेर्नुहोस् है, त्यो डर तरास थियो कि।
अवस्था आयो, डर त्रास बच्चामा त्यही त
हुनसक्छ त्यतिखेर चाहिँ अब शिक्षण पद्धति अब ग्लोबलाइजेसन पनि भएन होला, अनि कसरी टिचिङ गर्ने भन्ने चाहिँ अब त्यो शिक्षा पनि शिक्षकहरूले प्राप्त गर्नु भएन होला, कमन सेन्स लगाउनु भयो होला होइन। उहाँहरूले पनि त्यसरी नै पढ्नुभयो होला, अनि त्यसरी नै पढाउनु पर्छ भन्ने एउटा कन्सेप्ट आयो होला कि।
होइन, त्यही नै हो।
पढ्ने वातावरण चाहिँ राम्रो वातावरण भएन कि, त्यो भावनाले पनि हामी माथि आउन सकेनौँ जस्तो पनि लाग्छ कि
होइन, अझै पनि अहिले त अलि त्यो पिट्ने बच्चालाई स्कुलमा पिट्ने क्रम त घटेको छ, तर अझै पनि छ, त्यो चाहिँ छ।
है।
किनभने त्यो पहिल्यैदेखि भइरहेको कुरा हो। बच्चालाई चाहिँ लट्ठीले नै सही ठिक पार्नुपर्छ भन्ने त्यो कन्सेप्ट छ अहिले पनि, तर अझ प्रायः त अलिक कम भइसकेको छ अहिले।
खै के भएको छ अहिले थाहा छैन। मेरो पालामा अझै म सम्झिँदा मेरो शरीर सिरिङ सिरिङ गर्छ क्या।
जो छ छ छ मैले खुद मैले पछाडि राखेको डट पिन भाँचिएको छ क्या सरले हान्दाखेरि।
Oh my God.
त्यसको कहानी फेरि लामो छ, त्यो अलि अर्को कहानी छ होइन।
हजुर।
मेरो पछाडि राखेको जो पछाडि पाएको हुन्छ नि, त्यो डट पिन राखिन्थ्यो नि त, सरले हान्दाखेरि ठ्याक्क दुई टुक्रा भएको छ क्या, त्यस्तो छ कहानी।
हजुर।
हुन्छ त्यो हानाइ।
अहिले किन मलाई कहानी लाग्छ भनेपछि अहिले हाम्रो बच्चाहरू पनि त्यसरी नै प्राइमेरी स्कुलमा जान्छ, पढ्यो यहाँ अमेरिकामा होइन। पढ्दाखेरि उनीहरूलाई एउटा एबिसिडी हामीले सिकाउनु परेन घरमा, उनीहरूले आफै सिक्यो, कस्तो माहौल क्रिएट गरेको होला भन्ने लाग्छ होइन।
अँ अँ
कुटाइ भन्ने कुरो त यिनीहरूलाई इभन मैले पनि कुटेको छैन भने चाहिँ स्कुलले कुट्ने त कुरै भएन।
कुरै भएन त्यो त।
अनि त्यस्तो छ। अनि 4 क्लाससम्म चाहिँ 4 पढेपछि अङ्ग्रेजी सुरु हुने, 4बाट किताब किन्नुपर्ने धेरै चुनौतीहरू थिए कि, अनि किन्नै सकिँदैन त्यो किताब।
टिचर अनि शिक्षकहरूसँगको सम्बन्ध
शिक्षकहरूसँगको सम्बन्ध त
हुन्छ नि, कसै बच्चामा के हुन्छ भने त्यो टिचर देखेपछि भनौँ न त्यो टिचरले पिट्छ कि भन्ने त्यो एउटा नेगेटिभ सेन्स जान्छ नि त, त्यस्तो हुन्छ नि, केही त्यस्तो छ घटना
टिचर त कसैले पनि माया गर्छ भन्ने त मलाई लाग्दैन थियो त्यतिखेर कि।
लाग्दैन त्यतिखेरको।
टिचर त जसले पनि मलाई पिट्छ नै भन्ने लाग्थ्यो।
टिचर भनेपछि अब त्यो एउटा टिचर भनेको एउटा त्यो पिट्छ, एउटा डरको सिम्बल जस्तो भयो क्या त्यहाँनिर।
नपिट्ने टिचरै हुँदैन थियो कि। डरको सिम्बल जस्तो। मलाई यति कुरा मात्र के मलाई चाहिँ खुसी लाग्थ्यो भने मैले चाहिँ 5सम्म मैले पास गरेँ भने 6बाट त कुट्दैनन् रे भन्ने कुरो पनि सुनेको थिएँ कि। अहिले विद्यार्थी ठुलो भएपछि कुट्दैनन्, ताकि दशहराको स्कुल कि त्यहाँ चाहिँ कुट्दैनन् भन्ने सुनेर यति पार गर्न पाएको भए एउटा मुक्ति पाइन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो है। त्यसपछि दशहराको स्कुलको फेरि छुट्टै कहानी छ त्यहाँ जाँदाको कि।
छुट्टै कहानी छ। भनेपछि तपाईँको त्यो हामीले भिडियोमा हेरिरहेको जो छ त्यो भनेको 1देखि 5सम्मको कुरा गर्नुभएको होइन, त्यो 1देखि 5सम्मको कहानी।
5सम्मको स्कुल, हजुर, 1देखि 5सम्मको स्कुल। खेलकुदका सामग्री त केही पनि हुँदैन थिए। अनि एउटा लामी लहरी भन्ने हामी खेल्थ्यौँ। जो साथीहरूले चाहिँ अब यो कुरा चाहिँ सुन्नु भएको छ, मसँगको हुर्किनु भएको छ, उहाँहरूलाई थाहा होला।
थाहा होला।
त्यति लामी लहरी हुन्थ्यो, लामी लहरी खेलिन्थ्यो, अरू कुरा केही पनि थिएन त्यहाँ खेलकुदको सामग्री। अनि कहिलेकाहीँ चाहिँ यो सरहरूले खेलाउनुहुन्थ्यो मुसो बिरालो, मुसो बिरालो खेल।
मुसो बिरालो, मुसो बिरालो।
त्यो मुसो बिरालो खेल खेलाउँदाखेरि वरिपरि विद्यार्थीलाई चाहिँ सर्कलमा राखिन्थ्यो। अनि बिचैमा एउटाको चाहिँ आँखामा पट्टी बानिन्थ्यो, अर्कोको पनि आँखामा पट्टी बानिन्थ्यो, उसले जाकि हेर्न नमिलोस्। अनि एउटालाई मुसो बनाउने, एउटालाई बिरालो बनाउने।
नमिल्ने बिरालो बनाउने।
अनि ल स्टार्ट भन्ने, एउटाले मुसाले चुकचुक गर्ने, बिरालोले म्याउ गर्ने, अनि बिरालोले चाहिँ मुसालाई चाहिँ खोज्न जानुपर्ने।
ए ए खोज्नु जानुपर्ने। ए रमाइलो
अनि चुकचुक म्याउ एउटा साउन्डको भरमा उसलाई चाहिँ खोज्न जानु पर्थ्यो।
खोज्नु जानु रमाइलो।
त्यो चाहिँ एकदम रमाइलो क्षण थियो।
अँ
तर स्कुलको त्यतिखेर एकपल्ट के भइदियो भनेपछि कर्णबहादुर अहिले चाहिँ मेरो ज्वाइँ पर्नुहुन्छ होला उहाँ सुवाको। अनि उहाँ चाहिँ बिरालो हुनुहुन्थ्यो या मुसो हुनुहुन्थ्यो ठ्याक्क मैले सम्झिन सकिनँ। अनि मुसो र बिरालो खेल्ने क्रममा वरिपरि हामी थियौँ, अलि उहाँ चाहिँ फुर्तिलो के, अनि चुकचुक म्याउ गर्ने बेलामा जब बिरालो नजिक आयो उहाँले चाहिँ बसेको हामीलाई नागिदिनु भयो क्या।
नागिदिनु ए
ए उहाँले जम्पिङ गरेर नाग्नु भयो होइन, अब नागेको उहाँले थाहा पाउनु भएन। अब उहाँको खुट्टा हाम्रो शरीरमा टच भएको भए त थाहा पाउनुहुन्थ्यो, थाहा पाउनु भएन कि नागेको।
थाहा हुन्थ्यो। ए
अनि ऊ म्याउ भन्ने हो, चुकचुक म्याउ चुकचुक म्याउ चुकचुक गर्दा गर्दै उहाँले मलाई नागेर उहाँ के गर्नुभयो त, त्यो ग्राउन्डभन्दा तलको बारीमा जानुभयो क्या, लडेर के
ओहो, लडेर सिधै जम्प गर्दाखेरि सिधै तल
जम्प गर्दाखेरि तल। त्योभन्दा अब हामीभन्दा बाहिरपट्टि त ग्राउन्ड साँगुरो थियो, त्यसरी त ग्राउन्ड इन भइसकेपछि त झर्ने तल नै हो नि, तल उतापट्टि राउली साइडमा जानुभयो कि
ग्राउन्ड ग्राउन्ड सानो थियो। अँ। अँ, चोटपटक लाग्यो नि।
कान काटियो मात्र, अलिकति कान मात्र काटियो, ब्लिडिङ भयो, अलिकति चाहिँ स्याड पनि भयो।
ओ सेट। जे होस् ब्लिडिङ
त्यो त्यति नभइदिएको भए त्यो इभेन्ट पनि हामी सम्झिँदैन थियौँ होला कि।
सम्झिँदैन थियो।
त्यही हो गेम भनेको।
अब हामी अब त्यसपछि 5 कक्षापछिको हाम्रो शिक्षा स्कुल कता त्यहीँ थियो कि?
5 कक्षामा त उत्तीर्ण हुने चाहिँ सायद त्यतिखेर हाम्रो क्लासमा म नै होला, धेरै साथीहरू धेरै जिल्लाले लिन्थ्यो कि इक्जाम त्यतिखेर, जिल्ला स्तरीय भन्ने हुन्थ्यो।
जिल्ला स्तरीय हुन्थ्यो।
अनि जिल्ला स्तरीय भन्यो भने त्यसै मान्छेलाई डर लाग्ने कि, अनि धेरै सङ्घर्ष गर्नु थियो।
डर हुन्थ्यो। अँ।
झन् झन् 5 पास गरियो, 5 पास गरेपछि अनि चाहिँ कुटाइ त खाइन्न भन्ने भयो, तर चाहिँ हिँड्न धेरै हिँड्न पर्ने कि। अहिले चाहिँ जनप्रिय मावि उच्च मावि भन्ने पनि भइरहेछ भन्ने छ, त्यतिखेर मावि मात्र थियो, जनप्रिय मावि दशरथ
जन बस पहिला मावि थियो भनेपछि तपाईँको 6देखि 10सम्मको लागि तपाईँ हुन त त्यहाँ 1देखि 10 होला, तर तपाईँहरू जानुभएको 6देखि 10 पढ्नलाई त्यहाँ।
10सम्म।
भयो कति तपाईँको गाउँबाट कति टाढा?
हामी त बिहानै 7:30 बजे हिँड्थ्यौँ, 10 बजे पुग्नको लागि 2.5 घन्टा लाग्थ्यो।
2.5 घन्टा पहाडको ठाउँमा।
बिहान खानै मन हुन्थेन, रोटी हालेर झोलामा हालेर जान्थ्यौँ। अनि जब हामी त्यो लेक हुन्थ्यो एउटा, हामी लेक भन्छौँ, त्यो पहाडको सबभन्दा उचाइको भाग, त्यो भागमा पुगिसकेपछि, उच्च भागमा पुगेपछि, टपमा पुगिसकेपछि फेरि ओह्रालो सुरु हुन्थ्यो कि।
पहाडको उचाइको लेक।
त्यो भागमा पुग्दाखेरि चाहिँ हामीलाई भोक लागिसकेको हुन्थ्यो, हामी रोटी खान सुरु गर्थ्यौँ, खाइसक्थ्यौँ।
भोक लाग्यो, रोटी खाने।
अनि ओह्रालो झर्नु पर्थ्यो झन्डै 15 मिनट जति। ओह्रालो झरेपछि बल्ल स्कुल भेटिन्थ्यो।
त्यो 6 कक्षा पछिको पढाइ।
6 कक्षाको पढाइ सुरु हुने त्यो स्कुल भेटिन्थ्यो। अनि
त्यताको के छ, केही छ त्यो स्कुलको सम्झना लायक कुराहरू?
त्यो स्कुलको सबभन्दा राम्रो कुरा चाहिँ त्यहाँ लौरो लिएर चाहिँ सर क्लासमा जानु हुँदैन थियो कि।
ए त्यहाँ चाहिँ
त्यो चाहिँ राम्रो कुरा कि, राम्रो पक्ष।
अँ,
लौरो लिएर क्लासमा पनि नजाने, अब त्यस्तो कान पनि नबेटार्ने कि, हातपात चाहिँ हुँदैन थियो कि।
भनेपछि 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 अघि नै त्यो 6 कक्षा अरे 5 कक्षा पास भएपछि पिटाइ खाइँदैन भन्ने चाहिँ यहाँ लागु भयो।
लागु भयो, क्या आनन्द आयो कि। क्लासरुममा गएको सर त रजिस्टर मात्र लिएर आउने, टक्क पढाउने जाने, लौरो त देख्नै पाइएन कि, क्या आनन्द भयो कि।
अँ अँ, जाने, अँ, देख्नै पाइएन।
अनि आफूलाई लाग्न थाल्यो त म त धेरै म्याच्योर, म त जान्ने भइसकेको छु, यसको मतलब जब लट्ठी लगाइँदैन भने म ठिक रहेछु भन्ने पनि फिल हुँदो रहेछ कि कहिलेकाहीँ।
फिल हुँदो रहेछ। होइन, यस्तो छ तपाईँको, त्यही त अब 1देखि 5सम्म भनेको उमेरै चकचक गर्ने उमेर हो। एक त बच्चाको जो छ चकचक गर्ने उमेर हो क्या त्यो टाइममा। अनि अब उनीहरूलाई केही उपाय नभएपछि लट्ठीले त अब ठाउँमा ल्याउनु पऱ्यो। 5 कक्षा पास भएपछि त अलिकति अब कति हुन्छ उमेर लगभग त्यो टाइममा चाहिँ 10 12
त्यस्तै होला, 10-12 वर्षको भइसक्यो।
12 वर्ष।
हजुर, भइसक्यो।
अब त्यही किनभने अहिले त अब बच्चाहरू छिटो पढ्छ, छिटै सुरु गराउँछ।
हजुर हजुर,
त्यो टाइममा चाहिँ अब 10 12 समथिङ लगभग त्यस्तै होला।
त्यस्तै होला।
त्यो टाइम भनेको त अलिअलि बुझ्ने त भइहाल्छ नि। त्यो भएर चाहिँ पिटाइ त्यति हुँदैन होला। अब त्यहाँ हान्ने क्रम त भइहाल्छ नि।
पिटाइ त्यतिखेर हुँदैन थियो, तर एउटा समस्या के हुन्थ्यो भने होमवर्क गरेर लगेन भनेपछि बेन्चमा उभ्याइन्थ्यो।
त्यो भइन्थ्यो।
अरू होमवर्क जसले गरेर लगेको छ मजाले त्यो उनीहरूले होमवर्क बुझाउँथे, अनि सरले मजाले चेक गर्नुहुन्थ्यो, ठिक गर्यो बेठिक गर्यो भनेर बोलाउँदै तेरो यहाँ चाहिँ बेठिक छ यो गर्नु भनेर सिकाउनुहुन्थ्यो।
मजाले चेक गरिरहन्थ्यो।
जो चाहिँ लगेको छैन त्यो चाहिँ त्यो होमवर्क चेक गरुन्जेल बेलासम्म चाहिँ उभिनु पर्थ्यो है, उभिनु पऱ्यो।
उभिनु बेला
अनि जब सरले त्यो होमवर्क चेक गरेर भ्याउनुहुन्थ्यो अनि कान समातेर मुर्गा बन्नु पर्थ्यो। पहिले मुर्गा बन्न पनि साह्रै गाह्रो हेर्नु, फेरि तपाईँ कहाँ तल टाङमुनिबाट हात छिराएर कान पक्रिनु पर्ने कि, एकदम गाह्रो चाहिँ थियो, लाज लाग्ने।
मुर्गा बन्नु पर्थ्यो। हात छिराएर कान पक्रिनु पर्ने। गाह्रो गाह्रो छ त्यो, लाज लाग्ने।
अलिकति अब 12-13 वर्षको टिन एजमा चढिसकेको, अनि केटा पनि हुने केटी पनि हुने।
अनि टिनेज अलमोस्ट सुरु भयो, चढिसक्यो। बसाइ कस्तो हुन्थ्यो तपाईँको? केटाहरू छुट्टै केटीहरू छुट्टै हुन्थ्यो कि?
केटीहरू जम्मा 4-5 जना त हुन्थ्यो, उनीहरूलाई एक साइडको फ्रन्ट साइडको बेन्च राखिएको हुन्थ्यो, उहाँहरू त्यहाँ बस्नुहुन्थ्यो।
4-5 जना हुन्थ्यो, अरू सबै
अनि बाँकी सबै केटाहरूले कभर गर्ने हो। फेरि बस्ने त म पछाडिको बेन्चमा नै हो।
पछाडि बस्ने।
पहिलो कुरा ढिलो गइन्थ्यो, टाढा थियो कि हामी घर, जो अगाडि गयो त्यो अगाडि बस्ने भयो।
अँ, अँ। त्यो बस्नु भयो। साथीहरू कस्तो तपाईँको? केटाहरू बढी साथी हुन्थ्यो अन्त अब चारजना केटीमा के केटी साथी हुन्थ्यो, के हुन्थ्यो तपाईँ साथी? केटी साथी बनाउनुहुन्थ्यो कि अलिअलि अब केटाहरू?
मेरो त थिएन, केटी भनेपछि त एकदमै टाढाको कुरा हो, देख्नै पाइँदैन थियो।
टाढै हो।
बाटोमा जाँदाखेरि केटाहरू नै साथी हुन्थ्यो।
साथीहरू हुन्थ्यो।
हाम्रो पुरै गाविसबाट चाहिँ केटी भने 2 जना मात्र थियो कि,
उम्, ए त्यति बेला त्यही जाने।
त्यहाँ स्कुलमा जाने।
अँ, त्यही बेला हुन्थ्यो।
अनि हाम्रै क्लासको फेरि त्यो सावित्र र पवित्र भन्ने थानाको अनि बहिनीहरू जानुहुन्थ्यो। हाम्रो भर्खरै देहान्त हुनुभयो संसद रत्नप्रसाद न्यौपानेको बहिनी अनि अर्को सारा पवित्र भन्ने, अहिले कहाँ हुनुहुन्छ म थाहा भएन, उहाँहरू हुनुहुन्थ्यो।
ए ए ए सोचे।
हामी दाजु बहिनी जस्तै भएर जान्थ्यौँ भनौँ न।
अनि अरू के छ तपाईँको त्यो समयमा, टिनेजरको समयमा घुम्न जाने हुन्छ नि, मेलापात जाने, मेला महोत्सव जाने, महोत्सव त के हुन्थ्यो त्यस्तो बेला अब गाउँघरमा हुने रमाइलो हुन्छ नि।
मेला भनेपछि एकदमै एक्साइटेड हुने फेरि हेर्नु सानैदेखि के।
अँ, अँ,
हाम्रो गाउँमा फेरि कस्तो प्रचलन छ भनेपछि छ नै जस्तो लाग्छ, त्यतिखेर थियो। अब वर्षमा एकपटक चाहिँ कपडा फेरिन्थ्यो कि, नयाँ कपडा हालिन्थ्यो हेर्नुहोस्।
फेरिन्थ्यो। अब दसैँको टाइम हो कि दसैँमा प्रायः त्यही।
दसैँको टाइम ठ्याक्कै दसैँको बेलामा हालिन्थ्यो। दसैँमा कपडा हालियो भनेपछि तपाईँको दसैँभन्दा अलि अगाडि तिजसम्म पुर्याइसकिएको हुन्थ्यो, तिज लाग्थ्यो, तिजसम्म कपडा पुगिसकेको हुन्थ्यो। अनि त्यो पनि एउटा एमेजिङ क्षण छ हेर्नुहोस्। अब कपडा लिन मान्छे यता सहरतिर झर्नुहुन्थ्यो, अनि नुन पनि त्यतिखेर लगेर जानुहुन्थ्यो टन्नै।
त्यहाँको तपाईँको आउनुपर्ने दाङ हुन्थ्यो कि नेपालगञ्ज नै हुन्थ्यो?
त्यतिखेर चाहिँ हाम्रो मार्केट भनेको सुर्खेत थियो।
ए त्यहाँबाट सुर्खेत।
म जतिखेर म सानो थिएँ त्यतिखेर सुर्खेतको छिन्चु, हाम्रो मेन मार्केट भनेको छिन्चु थियो।
सुर्खेत अँ अँ
त्यहाँ चाहिँ नुन लिन आउनुहुन्थ्यो, त्यहाँबाट नुन बोकेर एक वर्षको लागि नुन बोकेर त्यो हटारू, त्यतिखेर हटारू भनिन्थ्यो, हाट जाने भनिन्थ्यो, घिउ लगेर जाने अनि कपडा ल्याएर फर्किने, कपडा नुन ल्याएर फर्किने,
हटारो हाट जाने भन्ने हुन्छ, हाट जाने हटारो। अँ, कपडा र नुन ल्याएर फर्किने। टाइम त सबै त्यो बेला हिँडेरै होला है।
हिँडेर। अनि बाटोमा खाने केही हुन्थेन,
बस हुन्छ नि, बस मोटरको त कुरै छैन त्यहाँ।
चढ्दै चढ्दैन थियो मोटर, हुँदै हुँदैन थियो
तपाईँ कति उमेरमा देख्नुभयो मोटरको, कति उमेरमा देख्नुभयो?
मोटरमा। बिचमा एकपटक चाहिँ दाइले चाहिँ जमिन किन्नुभयो सुर्खेतको छिन्चुमा।
उम्,
म त्यतिखेर 5 क्लासमा पढ्थेँ।
उम्,
त्यतिखेर जमिन किन्नुभयो। जमिन किन्नु भएपछि अब जमिन हेर्नको लागि दिदीलाई पठाइदिनु पऱ्यो भन्ने कुरो गरे होला। त्यतिखेर म आएको थिएँ।
उम्।
5 कक्षा पढ्दाखेरि आउँदाखेरि एमेजिङ छ त्यतिखेर पनि। म बसमा चढ्दाखेरि बस देख्दा मलाई डर लागेको क्या।
डर लाग्यो। अँ, अँ।
पहिलोपटक बस देखेको भनेको सुर्खेतको सुब्बा कुनामा देखेको।
भने नाम भनेको मोटरको सुन्नु त भयो होला, चित्रहरू त त्यो त्यो केही पनि देखिएको थिएन पहिला।
चित्र पनि देखेन, पढाइ पनि हुँदैन थियो कि, केही टोइस पनि हुँदैन थियो त्यतिखेर, खेल्ने खेलाउनु पनि हुँदैन थियो, मोटरको बारेमा चाहिँ केही पढाइ पनि हुँदैन, जानकारी नै हुँदैन थियो।
अँ, अँ, खेलाउनु भएन, जानकारी भएन, थाहै भएन।
अब किताबहरू पुरै ब्ल्याक एन्ड व्हाइट हुन्थे, केही थाहै थिएन।
उम्, उम्।
अनि गाडी हुन्छ नि भन्ने चिलगाडी मात्र देखेको थिएँ, आकाशमा उड्ने हवाईजहाज।
अँ, चेलगाडी भनेको त्यो हवाई जहाज प्लेन के भन्छ, त्यति बेला चेलगाडी, चेलगाडी भने।
त्यतिखेर हामी चिलगाडी भन्थ्यौँ, त्यही मात्र देख्थ्यौँ, अरू गाडी केही देखाएको थिएनौँ।
अँ,
एकैचोटि चाहिँ सुर्खेत पुगेपछि चाहिँ यो सुब्बाकुना होइन, सरी सुब्बाकुना हुन्छ, धुलियाबिट भन्ने ठाउँमा, धुलियाबिट, सुर्खेतको धुलियाबिट।
सुर्खेतको धुलियापीठ। अँ।
जब कि हामी नेपालगञ्जबाट गएपछि सुरुमा चाहिँ त्यो धुलियाबिट भन्ने एउटा चाहिँ चेकपोस्ट आउँछ, त्यहाँ देखेको।
उम्, उम्, उम्,
त्यहाँ पनि दाइ चाहिँ छिन्चुबाट सुर्खेत दाइ कलेज पढ्न जानुभएको रहेछ सुर्खेत।
उम्,
कस्तो चान्सेस, हामी दिदी र म चाहिँ त्यही लोकेसनमा गएको, दाइ पनि उताबाट आएर बसबाट हिँडिरहेको बसबाट चाहिँ स्लोली बस हेरिरहेको थियो, दाइ झर्नुभयो कि खलासी झरे जस्तै।
उम्। ए अँ,
मैले झट्ट बस हेरेर म डराएर म भागेँ।
भाइ अँ,
फेरि समस्या के पऱ्यो भने एकछिन म भागेको मान्छे अर्को उताबाट आएको बसमा चढेर फेरि आउनुपर्ने अवस्था रहेछ हेर्नुहोस् है।
ए अँ,
बस पनि त्यहाँ फेरि दुईवटा ढोका हुन्थ्यो है त्यतिखेर, एउटा ढोका पछाडि पनि हुन्थ्यो, अर्को ड्राइभर, दुईवटा ढोका हुन्थ्यो।
अँ, पछाडि हुन्थ्यो।
अहिले त्यो दुईवटा ढोका भएको बसहरू मैले देखेको छैन है।
प्राय छैन छैन, अहिले सबै हटाइसक्यो अहिले।
सिट कस्तोमा पऱ्यो भन्नुहुन्छ भने जुन पछाडि साइडको ढोकाबाट भित्र छिर्ने ठाउँ थियो, अगाडिपट्टितिर फर्किनु पर्ने भइदिएको भए वाटेभर के हुन्थ्यो, म सुरक्षित फिल हुन्थ्यो होला। अगाडितिर फर्केर होइन, त्यही ढोकातिर फर्केर बस्नुपर्ने के, जब कि सपोर्टै छैन।
बस्नुपर्ने। अँ, ए अँ,
बस यतातिर कुदिरहेको छ, राइट साइडतिर कुदिरहेको छ, आफू फर्केछु अर्को साइडतिर, अनि ढोकामा खलासी उभिएको छ, अनि सिटको तल मजाले पक्रेर समाएर बसेको छु।
ठ्याक्क अपोजिट साइडतिर समाएर। अँ
यसरी दौडिन्छ कि जमिन, ती रुखहरू आमामामा।
अँ, त्यो हुन्छ, मलाई पनि, म अहिले पनि महसुस हुन्छ त्यो हेर्दाखेरि चाहिँ तपाईँको बस हिँडिरहेको महसुस नहुने कि त्यो रुखहरू चाहिँ दौडिरहेको महसुस हुन्छ। अँ, त्यो पनि मैले महसुस गरेको छु।
कस्तो लक भएको त्यतिखेर है, अलिकति अगाडि फर्किनु भइदिएको भए हुन्थ्यो नि।
अँ, अँ,
एक त डर लाग्ने त्यसै, अनि त्यो अगाडि त्यो के हुन्छ नि डेकोरेसन गरेको, त्यो झुम्काहरू हालेका हुन्छ नि यस्तो हल्लिने, त्यो हल्लिने आएको बेला त्यो बाघै आए जस्तो, भूत आए जस्तो लाग्ने कि, त्यस्तो लाग्थ्यो।
ए अँ, झुम्का। अँ, बाघ।
म हेर्न सक्दिनँ थियो सिधो आँखाले।
त्यस्तो अँ, त्यस्तो।
त्यसरी बसेर चाहिँ यात्रा गरिरहेको थियौँ। अनि दिदीले भन्नुभयो, छाता बोक्नु भएको थियो दिदीले, के सामान मिलाउनलाई हो अनि भन्नुभयो दिदीले।
ल एकछिन छाता पकड त कान्छा, म सामान मिलाउँछु भन्दाखेरि म रिसाएको छु क्या।
अँ। आफूले सिट समाएको ए अँ।
आफू चाहिँ यो सिट छोड्यो भने मर्छु जस्तो, बाहिर जान्छु जस्तो लागिरहेको रहेछ कि होइन।
मर्छु जस्तो। त्यसमा छाता समायो।
छाता समा भनेपछि दिदीले, अनि म रिसाएको अझै पनि दिदीले स्मरण गर्नुहुन्छ कहिले काहीँ कि समाउनुहुन्छ क्या।
ए अँ। समाउनु भयो कि नै छाता समाउनु।
कहाँ समाउने कुरै भएन। दिदीसँग के के बोलेँ, नराम्रैसँग बोलेको छु त्यतिखेर क्या।
अँ, सिट छोडेपछि आफू त सिधै बाहिर हो।
बाहिर आउट छैन जान्थेँ होला पनि मलाई लाग्छ कि।
त्यो ढक्क
कच्ची रोड यसरी हल्लाउने हेर्नु है, अब दायाँ बायाँ छैन सपोर्ट, एउटै मात्र हो यहीँ समात्ने, यसरी समातेर गइरहेको छु गइरहेको छु गइरहेको छु, बाहिर हेऱ्यो भने दौडाएको छ पृथ्वी, कस्तो गाह्रो।
अँ। अँ। समाउने। ल। कस्तो गाह्रो नि।
बल्ल बल्ल यात्रा पार गरियो। अबदेखि यसमा जानु नपरोस् भनेर मैले चाहिँ प्रार्थना गरेको। त्यसपछिका दिनहरू त त्यसरी बस्नु परेन फेरि, हेर्नुहोस् है, संयोग बस्नु परेन।
बस्नु पर्यो।
अनि अलि सडकभन्दा अलि धेरै न सडक गाडी नदेखिने ठाउँमा चाहिँ घर थियो, त्यहाँ गएर बस्यौँ।
पछि
अनि कहिलेकाहीँ एक्लै हुन्थेँ, फुर्सदको बेलामा आएर अनि त्यो सडक छेउमा बसेर गाडी हेर्ने आँट गर्थेँ कि पछि।
पछि भनेपछि त त्यो यो कुरा चाहिँ तपाईँहरू पहिलाको गाउँमै गाडी गएको हो कि यो अन्त तपाईँ सरेपछिको कुरा हो?
सरेपछिको सुर्खेतमा हाम्रो गाउँमा त बल्ल तल्ल गाडी गइपुगेको जस्तो मलाई लाग्छ।
अरू सुर्खेतको कुरा। ए ए ए सुर्खेत गयो, अहिले गइरहेको छ।
म त्यतिखेर
भनेपछि तपाईँ त्यो स्कुलमा कति 10सम्म पढ्नुभयो त्यो जुन मावि?
पछि 5 क्लासमा तल झरेँ। तल झरिसकेपछि के भयो भनेपछि अब हाम्रो बसाइसराईको कागज भएन, नभए हुनाले चाहिँ हामीलाई त्यहाँ स्कुलमा भर्न लिएन कि
ए अँ, सुर्खेतमा लिएन।
सुर्खेतमा, सुर्खेत छिन्चेमा स्कुलमा भर्न नलिएपछि
भनेपछि तपाईँको उतातिर उता
फेरि जाजरकोट फर्किनु पऱ्यो मलाई।
ए फेरि फर्किनु बिचमा तपाईँ यता आउने भन्नुभयो, आइयो पढ्नलाई भनेर, तर भएन
दिदीसँग लागेर आएँ, सुर्खेतको छिन्चोमा आएँ। पढ्नलाई भनेर पनि आएको होइन, दिदीको लैलैमा दिदीको माया लाग्ने, दिदी बिना त म बाँच्नै सक्दिनँ जस्तो लाग्ने कि,
लाग्ने। ए ए ए दिदीसँग आउनुभयो, तर यता चाहिँ स्कुलले चाहिँ त्यहाँको स्कुलले चाहिँ भर्ना नलिएपछि फेरि उतै फर्किनु पऱ्यो।
एकदमै माया लाग्ने कि। नेपाली मास्टर भन्ने हुनुहुन्थ्यो अङ्कल, उहाँ चाहिँ मास्टर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भर्ना गर्न कोसिस गर्नुभयो, तर स्कुलले चाहिँ मानेन।
मानेन,
बसाइसराई के के डकुमेन्ट नभएपछि हुँदैन भन्यो। त्यसपछि केही शैक्षिक सत्र उता भयो हुनाले बिचमा हुँदैन भन्ने के के कुरो नमिलेपछि अनि ल कान्छा तेरो चाहिँ यहाँ नहुने भयो, त धेरै यहाँ बसिस् भनेपछि तेरो भविष्य बिग्रिन्छ, त जा भन्नुभयो कि।
फेरि फर्किनु भनेर फेरि त्यहाँ तपाईँ फर्किनु भयो।
उहाँले सल्लाह दिनुभएपछि फेरि गएँ म हिँडेर। त्यसपछि गाडी नचढेर तपाईँको त्यसलाई भनिन्थ्यो तल्लो बाटो, हामी पछि माथिल्लो बाटोबाट गयौँ कि। माथिल्लो बाटोबाट हजुरको त्यो रामघाट हुँदै सुर्खेतको चिङघाट हुँदै,
रामघाटसम्म पुगेको छु म, पुगेको छु।
रामघाटको त्यो भेरी नदीको पुल तरेर बहादुर थापा भन्ने तल मामाको छोरा हुनुहुन्थ्यो राजीकुनाको, उहाँसँग लागेर अनि चिङघाट खोला भएर तपाईँको माथि गुराँसे, गुराँसेबाट जाजरकोट र दैलेखको सिमाना सोयाडा, सोयाडाबाट क्रस भएर फेरि दशहराको माथि लेकबाट अनि हामी तल झर्छौँ कि, हिँडेरै सुवानाउली पुग्यो कि।
भेरी पुल म त्यो त्यहाँ पुगेको छु। अँ। ए ए
त्यसपछि अनि मैले त्यही दशहरा स्कुलमा पढेर एसएलसी पास गरेँ। एसएलसी पास गर्यो। एसएलसी पास गर्नुसम्म पुग्दा धेरै कठिनाइहरू भोग्नु पर्यो, एउटा भौगोलिक विकटता।
दौडे बिगडा
अनि स्कुलमा त सायद त्यो सधैँ हामी गएन होला, स्कुलमा पढेका सबै पिरियडहरूमा त्यही 80% पिरियड मात्र पढ्यो होला, 20% त हामी त्यो जङ्गलमै बिताउँथ्यौँ कि।
जङ्गलमै घाँस दाउरामा।
किनकि कस्तो हुन्थ्यो, कहाँ घाँस दाउरा भन्नुहुन्छ, घाँस दाउरा पनि नगर्ने, घरबाट हिँड्ने। अब सधैँ कहाँ हिँड्न सकिन्छ, 2 घन्टा लगातार उकालो, तपाईँको पुरा पावर जोन लगाउनु पर्थ्यो त्यो उकालो चढ्नलाई क्या।
उकालो चढ्न
अनि पानी पाइन्थेन। त्यति गर्दा गर्दै जाँदा कहिलेकाहीँ ढिला भइहाल्ने।
ढिला हुने।
अनि ढिला भयो भनेपछि त्यहाँ घन्टी लाग्थ्यो, सबै क्लासरुमभित्र छिरिसक्थ्यो हेर्नुहोस्। अब त्यसपछि गयो भने त पनिसमेन्ट पाइन्छ फेरि, किन ढिला आयो।
पनिसमेन्ट पायो, किन ढिलो आएस्, ल उठबस गर अथवा कुखुरा बन
अब जाँदै नगइदियो भने केही पनिसमेन्ट नहुने त्यहाँनिर है।
केही पनि। ए अँ
त हिजो किन आएनस् कसैले भन्ने होइन फेरि।
नभन्ने,
होमवर्क गरेको छैन भनेपछि पनि म हिजो स्कुलमा थिएन भनिदिएपछि सकियो क्या, त्यति आनन्द।
सक्यो। त्यो भएर अनि त्यो टाइम जस्तो नपुग्ने जस्तो भयो भने त्यहीँ बस्यो, त्यहीँ बितायो।
त्यहीँ बिच जङ्गलमा बस्ने, त्यो न्याउली चरीहरू कराउँथे, अनि साथीभाइहरू रुखको हाँगामा कहिले काफल खाएर बिताइदिने, कहिले ऐँस्यालु खाएर बिताइदिने, अनि लेकमा माथि बस्ने।
अँ अँ बिताइदिने। अँ
अनि त्यहाँबाट फेरि देखिने भनेको हाम्रो हाई स्कुल चाहिँ देखिँदैन थियो हेर्नुहोस्।
अँ
जुन हामीले प्रावि तहमा पढेका थियौँ त्यो राधेउको स्कुल देखिन्थ्यो, डाँडाबाट हेऱ्यो भने तल देखिन्थ्यो।
त्यो स्कुल ए त्यहाँ। अँ
त्यहाँ घन्टी लाग्यो भने नि सबैले त्यो स्कुलको ग्राउन्ड खाली हुन्थ्यो, झर्थे।
अँ ल अब चाहिँ अब घर जानुपर्छ कहाँ।
ल अब चाहिँ घडी पनि हुँदैन थियो क्या हामीसँग, कति बज्यो भन्ने कुरा थाहै हुँदैन थियो क्या।
अँ त्यही ठ्याक्क त्यहाँ त्यो जुन प्राइभेट स्कुलको घन्टी बज्यो भने बल्ल घरतिर लाग्ने होइन।
घन्टी पनि थाहा हुँदैन थियो, घन्टी त्यहाँ बज्थ्यो होला, घन्टी सुनिँदैन थियो। बच्चाहरूले त्यो स्कुल छोडेर खाली गर्थे कि
खाली गर्थ्यो किनभने बच्चाहरू प्रायः चौरमै हुने हुन्थे।
चौरमै हुन्थे। अनि जब स्कुल यसो त्यसलाई चाहिँ हामीले आफ्नो नजरमा राखिरहेको हुन्थ्यौँ कि कतिखेर छुट्टी हुन्छ भनेर। अनि यसो अनि घामबाट पनि थाहा पाउँथ्यौँ।
थाहा हुन्थ्यो।
हाम्रो गाउँभन्दा पारिपट्टि घोगीको चाहिँ सिमलको रुख थियो, घोगी भन्ने गाउँ छ, घोगीको सिमलको रुख लिएर गयो भने 4 बज्थ्यो क्या ठ्याक्कै। त्यो घाम छेकेर ठ्याक्क त्यो छाया चाहिँ त्यो सिमलको रुख लिएर गयो भने 4 बज्थ्यो। ल त्यहाँ छाया पुग्यो भनेपछि अनि हामी बाटो हिँड्न सुरु गर्थ्यौँ, ताकि पहिले गयो भने त घरमा फेरि बिचबाट किन आइस भन्ने, कहाँ भागेर आइस कि के गरेर आइस भनेर घरमा पनिसमेन्ट पाउने डर हुन्थ्यो।
बाटो किन आइस हुन्छ नि।
अनि त्यो टाइमलाई ख्याल गरेर ठ्याक्क गइन्थ्यो। त्यत्रो विद्यार्थी हुन्थ्यौँ, कसैसँग घडी हुँदैन थियो।
हुँदैन। अनि त्यो उमेरमा जस्तै तपाईँको त्यहाँ त अब टाइम टाइममा हुन्छ नि त मेला भनेको के भन्छ त्यो बेला के भन्छ मेलापात जस्तो मेला लाग्ने कि मेला हुन्छ नि त।
मेला लाग्थ्यो। मेला सबभन्दा पहिला त अब तिज लाग्थ्यो, तिज नजिकै थियो, नाउली जान्थ्यौँ, थाना जान्थ्यौँ। त्यो चाहिँ अब लोकल नै भइहाल्यो।
थान भनेको मन्दिर हो
थाना भन्ने त्यो गाउँको नाम हो, त्यहाँ थान भएर थाना भएको होला,
भनेको त्यो देउताको थान बनाएर त्यहाँ पूजा गर्ने
थान भएर पूजा गर्ने भएको हुनाले त्यसलाई थाना भनिएको होला। त्यो थाना भन्ने एउटा गाउँ थियो, त्यहाँ ठुलो अलि तिज लाग्थ्यो, नाउलीमा अलि सानो लाग्थ्यो, त्यहाँ जान्थ्यौँ।
गाउँ। ए
त्यसपछि एउटा मेल्ने भन्ने एउटा पूर्णिमाको दिन मेला लाग्थ्यो ठुलो, त्यहाँ गइन्थ्यो। त्यो मेलामा चाहिँ पसलहरू हुन्थे थुप्रो, अनि पैसा चाहिन्थ्यो त्यो केही खानेकुरा खानको लागि। पैसा भनेको त्यतिखेर थाहा पाएको हामीले कि पैसा नभए केही पाइँदो रहेछ भन्ने कुरा कि
ए त्योभन्दा अगाडि केही थाहा थिएन।
केही थाहा थिएन। पैसा भनेको के हो भन्दा
पैसा त कति उमेरमा देख्नु होला?
पैसा मैले त्यही हो, पैसा पनि देखिनँ भनौँ त्यतिखेर मैले। किन पैसा देखिनँ भन्दा पैसा पर्ने रहेछ भन्ने मैले थाहा पाएँ कि। तपाईँको त्यो मेल्नेको पूर्णिमा चाहिँ जात्रा लाग्थ्यो, अनि प्लास्टिकले चाहिँ हल्का पानी पर्ने, पूर्णिमाको दिन पानी चाहिँ पर्थ्यो कि।
पानी पर्ने
अनि छाता नै छाताको मेला भनौँ न, त्यो दिन सबैले छाता ओढेका हुन्थे, क्या युनिक थियो कि त्यो मेला पनि कि अझै पनि लाग्छ होला।
सामान्य त्यो जे
छाता सबैसँग हुन्थ्यो, सिमसिमे पानी पर्थ्यो, अनि प्लास्टिकले चाहिँ त्यो पसलको सामानहरू यसरी छोपेर राखिएको हुन्थ्यो। अनि त्यत्तिकै उफ्रिन्थ्यौँ हामी, यता दौडिन्थ्यौँ उता दौडिन्थ्यौँ। अनि त्यसै क्रममा दाइ भेटिनु भयो क्या।
ए अँ
अनि दाइ भेटिनु भयो, अनि दाइले भन्नुभयो के के किन्न मन छ भनेर भन्नुभयो। अनि अरूले चाहिँ त्यो पिर पिर गर्ने सिटी हुन्थ्यो नि त, सिटी फुक्ने, त्यो अहिले पुलिसले फुक्छ त्यस्तै रहेछ सिटीहरू फुकेको देख्थेँ अरू बच्चाहरूले।
सिटी हुन्थ्यो। त्यस्तै
फुकेको देख्दाखेरि म त्यही सिटी किन्न, सिटी चाहियो मलाई भने कि। अनि दाइले किनिदिनु भयो, कसरी किन्नुभयो थाहा भएन, मलाई सिटी दिनुभयो, म फुक्न थालिहालेँ।
फुक्न थालिहाल्यो।
अनि यति खुसी लाग्यो कि यति खुसी लाग्यो कि त्यो मेलाको रौनकै अर्कै भयो क्या।
अरू अर्कै
अनि सिटी फुक्दै कहिले वल्लो छु, सिटी फुक्दै कहिले पल्लो छु साथीहरूसँग क्या।
कोही पल्लो छ साथीहरूसँग।
अनि एउटा साथीलाई किनिदिनु भयो, एउटा मलाई किनिदिनु भयो क्या।
मलाई पैसा देखेको कति उमेरमा देख्नुभयो, कहाँ के गर्दाखेरि हुन्छ नि
मैले पैसा मैले त्यही 6 कक्षामा पढ्दाखेरि मैले देखेँ पैसा।
पैसा?
त्यहाँ पनि देख्नुपर्ने अवस्था के रह्यो भन्नुहुन्छ भने स्कुलमा चाहिँ त्यतिखेर अब किताब किन्नु पर्थ्यो, दाइले नै किनिदिनुहुन्थ्यो, खासै प्रब्लम थिएन।
थिएन।
अनि दाइ अब टिचिङ गर्नुहुन्थ्यो, म 6मा पढ्ने बेला दाइ टिचिङ गर्न सुरु गरिसक्नु भएको थियो, अलिक टाढा हुनुहुन्थ्यो, जाजरकोटको कुदु भन्ने ठाउँमा पढाउनुहुन्थ्यो। अनि म चाहिँ स्कुल जान्थेँ। अनि यो वार्षिक परीक्षा फिस, अर्धवार्षिक परीक्षा फिस भनेर उठाइन्थ्यो कि त्यतिखेर।
अर्धवार्षिक उठाइन्थ्यो।
उठाएपछि त्यहाँ यति यो क्लासको लागि यति पैसा, यो क्लासको लागि यति पैसा भनेर सूचना पार्टीमा टाँस गरिन्थ्यो। अनि त्यो टाँस गरेको दिनमा हामीले चाहिँ एउटा कमिटी बनाउँथ्यौँ क्या, सबैको चाहिँ बैठक बस्थ्यो माथि डाँडामा आइसकेपछि।
बैठक बस्थ्यो।
अनि त्यतिखेर ठगी गर्थ्यौँ हामीले गाउँमा।
ए अँ अँ त्यहाँ पनि गरियो, ठगियो।
अब त्यो सूचना पार्टीमा एउटा टाँसिएको छ, अब 30 रुपियाँ 6 क्लासलाई 30 रुपियाँ लेखिएको छ भने हामी 40 रुपियाँ बनाउँथ्यौँ कि 40 रुपियाँ पर्छ भनेर सबैले चाहिँ सल्लाह गर्थे।
ए पर्छ सल्लाह गरेर छैन छैन।
स्कुलमा त जान सक्ने कसैको क्षमता छैन, किनकि धेरै टाढा छ, त्यति केयर पनि गर्दैनथे। फेरि गाउँमा चाहिँ अब स्कुल पढ्न गएका केटाले झुट बोल्दैनन् भन्ने एउटा विश्वास पनि थियो कि।
ए ए ए अँ ए भनेपछि त्यो 40 रुपियाँ चाहिँ गाउँबाट ल्याउने, उठा मागेर दिने 10।
अनि सबैले सल्लाह गर्ने क्या, घरबाट माग्ने, 30 चाहिँ स्कुललाई दिने, 10 आफूले राख्ने कि,
ए ए अँ ए त्यो टाइम त्यति बेला चाहिँ पैसा चाहिँ तपाईँले त्यति बेला चलाउनु भयो, देख्नुभयो भन्ने कुरा।
त्यस्तो सल्लाह गर्थे सबैले त्यतिखेर देखेँ।
त्यति बेला त्यो उनी नोटै हुन्थ्यो होला, नोटै हुन्थ्यो त्यो 1 रुपियाँ 2 रुपियाँ, 1 रुपियाँ 2 रुपियाँ बढी त्यति बेला चल्थ्यो।
नोटै हुन्थ्यो, 1 रुपियाँ 2 रुपियाँका नोटहरू हुन्थे।
अहिले त 1 र 2 त
चाउचाउलाई चाहिँ 5 रुपियाँ पर्थ्यो त्यतिखेर।
5 रुपियाँ पर्थ्यो। म अहिले त 1 र 2 त नोट पाउनै मुस्किल छ, पाउँदै पाउँदैन अहिले त।
अनि साउजीको पसल थियो त्यहाँ नजिकै, पाउनै मुस्किल छ। अनि त्योभन्दा पहिला मैले भने नि, कसले हो बारीमा खसाएको रहेछ, त्यो 2 रुपियाँको रोल रहेछ, बारीमा खसा माटै माटो लागेको।
अँ,
मैले 2 रुपियाँको त्यही गड्डी भेटेको थिएँ, लगभग 10-15वटा 2-2 रुपियाँको गड्डी रहेछ, धमिराले पनि खाएको थियो।
उम्,
अनि मैले भेटाएर लगेर घर देखाएको छु कि मैले, अनि पैसा हो भन्ने त्यतिखेर पनि हल्का केही थाहा पाएको थिएँ, तैँले त पैसा भेटाइछस् भनेर चाहिँ घर मैले दिएको छु कि।
उम्, अँ।
किरा लागेको थियो, काम लाग्यो लागेन राम जाने त थाहा भएन।
राम जाने। कतिसम्म पढ्नुभयो त्यहाँ त्यो माविसमा? पछि जब सुर्खेतबाट उता गइसकेपछि त्यहाँ एसएलसीसम्म पढ्नुभयो?
गइसकेपछि मैले एसएलसीसम्म त्यहीँ गरेँ, त्यहाँ एसएलसी गरेँ।
एसएलसी पास गर्नुभयो। एसएलसी तपाईँले कति सालमा दिनुभयो?
54मा दिएँ।
54मा दिनुभयो।
त्यतिखेर जनयुद्ध पनि सुरु भइसकेको थियो, 52मा सुरु भएको जनयुद्ध।
52 सुरु भयो। म यो कुरा जोड्नै खोजिरहेको थिएँ, तपाईँले ठ्याक्कै जोड्नु। कस्तो थियो त्यति बेलाको त्यहाँ माहौल? किनभने रोल्पा रुकुम त्यो नजिकको एकदम उद्गम स्थल त्यहाँ मानिन्थ्यो नि त, त्यहाँ सुरुवात त्यहीँबाट भएको भनिन्छ, माओवादी जन्मको सुरुवात त्यहीँबाट भएको भन्छ, रुकुम रोल्पा सल्यान जाजरकोट आधार इलाका नै भन्छ।
माओवादी जनयुद्ध सुरुवात नै त्यहीँबाट, रुकुम, रोल्पा, सल्यान, जाजरकोट, त्यो आधार इलाका भन्थ्यो त्यतिखेर।
त्यहाँ कस्तो थियो दाइ त्यति बेला? किनभने तपाईँ त लगभग लगभग 15-16 वर्षको उमेर एसएलसी भनेको त्यो टाइममा त थियो।
हो।
कस्तो थियो पढाइमा, के भयो हुन्छ नि?
त्यसपछि चाहिँ अब सुरुमा माओवादी सुन्दाखेरि त के अजिब चिज हो जस्तो पनि लाग्थ्यो हामीलाई। कता को कोलाई मारे रे, यिनीहरूसँग के अर्कै अर्कै हुन्छ रे, अनुहारै अर्कै हुन्छ रे, कि मुखुन्डो गोरिल्ला आकारका हुन्छन् कि के भन्ने चाहिँ कल्पना थियो सुरुमा सुन्दाखेरि। अनि त्यो बिस्तारै बिस्तारै 52 सालमा सुरुवात भयो भनेपछि त्यस्तो सुन्न थाल्यो सुरुमा। अनि पछि हामी कहाँ पनि उहाँहरू आइपुग्नु भयो कि माओवादीसँग प्रत्यक्ष हाम्रो पनि भेट हुन थाल्यो, आखिर मान्छे नै रहेछन् उनीहरू।
ए ए
अनि त्यसपछि अब गाउँमा बिस्तारै माओवादी प्रभाव पर्दै गयो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ यस्तो विद्यार्थीहरूलाई एक ठाउँमा गाउँमा भेला गरेर प्रशिक्षण दिने कार्यक्रम गर्नुभयो।
प्रशिक्षण दिने।
राम्रो एजेन्डाहरू लाग्थ्यो हामीलाई। त्यसै क्रममा मेरो साथीहरू त गएनन् जस्तो लाग्छ मलाई, मभन्दा पछाडिको भाइहरू चाहिँ धेरै त्यो चाहिँ उसमा आबद्ध हुनुभयो, त्यो माओवादी जनयुद्धमा आबद्ध हुनुभयो, कोही सेनामा, कोही सांस्कृतिक कार्यक्रममा।
त्यो त्यहाँ के हुन्थ्यो, उनीहरूले जबरजस्ती गर्थ्यो कि स्वस्फूर्त ल जानुपर्छ भन्ने? म किनभने त्यो त्यति बेला सुनिन्थ्यो कि प्रत्येक घरबाट एकजना जानै पर्ने भन्ने कुरा त्यो आउँथ्यो नि, के थियो त्यहाँ त्यति बेला त्यस्तो?
त्यस्तो चाहिँ मलाई लाग्दैन मेरो बुझाइमा, मैले देखेको कुरा। म त्यतिखेर तपाईँको 54 सालमा एसएलसी गरेँ भनेपछि म त्यतिखेर 15 वर्षको थिएँ।
15 वर्ष।
15 वर्षमा एसएलसी दिन चाहिँ पाइँदैन भनेर मलाई 16 वर्ष गराउनु भएको थियो दाइले।
ए ए अँ अँ
अनि 16 वर्षको भनौँ न त्यतिखेर भइसकेका थिएँ।
अँ
अलिअलि म वरिपरिको वातावरण बुझ्ने भइसकेको थिएँ कि, बुझ्ने भइसकेको थिएँ।
बुझ्ने, 16 वर्ष बुझ्ने बुझ्ने एसएलसी दिने भएपछि त धेरै कुरा बुझ्ने भइहाल्छ नि।
त्यसपछि साथीहरू पनि आउनुहुन्थ्यो हाम्रो घरमा, हाम्रो मकैहरू भाँच्ने काम, हाम्रो बारीमा हेल्प गर्ने काम गर्नुहुन्थ्यो।
ए अँ
अनि हाम्रो दाइहरूसँगै बस्ने, हाम्रो घरमै आउने, खाने, सुत्ने। हाम्रो घर त ठुलो थियो त्यहाँ, अनि प्रशिक्षण गर्ने, उनीहरू भरुवा बन्दुकहरू ती राइफलहरू बोकेर आउनुहुन्थ्यो।
ठुलो अँ ए अँ
म पनि तिनीहरूको प्रशिक्षणमा सहभागी हुन्थेँ, तर तपाईँहरू जानै पर्छ भन्ने किसिमको दबाब चाहिँ उहाँहरूले दिनु भएन। उहाँहरूको चाहिँ दबाब केही पनि थिएन। खासमा मनोवैज्ञानिक दबाब हामीलाई के पर्थ्यो भने खाना चाहिँ खुवाउनु पर्थ्यो कि,
खाना खुवाउनु पर्थ्यो।
किन भन्दाखेरि हामीले खाना नखुवायो भने उनीहरू बाँच्न सक्नुहुन्न नि त, एउटा आधारै त्यही थियो कि।
अँ आधार त्यही थियो
गाउँमा चाहिँ आयो कि खाना खुवाउनको लागि तयार हुनु पर्यो।
भनेको त्यो गाउँमा चाहिँ बाहिरको मान्छेहरू चाहिँ आउने, त्यहाँ आफ्नो गाउँको त भन्दा पनि बाहिरको चाहिँ आउने, त्यो भएर त खाना खुवाउनु परिहाल्यो।
आउने, बाहिरको सांस्कृतिक टिम आयो भने दुई चारजना आयो भने त प्रब्लम हुन्थेन।
भएन।
कहिलेकाहीँ त्यो लाल सेना भन्ने आउँथ्यो कि ठुलो जत्था आउँथ्यो।
ए अँ अँ
ठुलो जत्था आयो भने एउटै घरलाई 15-20 जना भाग पर्दाखेरि अलिक गाह्रो गाह्रो हम्मे हम्मे हुन्थ्यो।
धर्को एउटा गाउँमा कार्यक्रम गर्नु पऱ्यो भने अब धेरै मान्छे आयो भने प्रत्येक घरमा पाँच पाँचजना, ल पाँचजनालाई यो घरमा खुवाउने, तिनजनालाई यो घरले खुवाउने भन्ने त्यसरी बाँडेर।
खुवाउनुहोस् भनेर पहिला जानकारी पनि दिँदैन थियो कि, गएर 4-5 जना गएर घरमा झ्याम्म बसेपछि सम्झिनुहोस् कि मैले खुवाउनु पर्छ भन्ने जस्तो हुन्थ्यो।
ए अँ खुवाउनु पऱ्यो भन्ने। ए
इनकेस चाहिँ उहाँले चाहिँ खुवाउन आनाकानी गर्नुभयो भनेपछि चाहिँ उहाँले चाहिँ थर्काउनुहुन्थ्यो भन्ने चाहिँ मैले सुनेको छु, मैले थर्काएको चाहिँ देखेको छैन है।
सुन्नु। ए अनि त्यो उसमा जान मन लागेन त्यो उमेरमा?
जान मन मलाई चाहिँ नलागेको चाहिँ होइन, लागेको हो होइन। जब तपाईँको जान मन भएर पनि म किन किन म चाहिँ अल्मलिएँ कि, जाम कि नजाम, जाम कि नजाम भन्दै बसियो। त्यसपछि मैले घरबाट जा भन्ने आदेश आएको भए त म गइदिन्थेँ।
गयो। ए अँ
घरबाट पनि यस्तो कुनै पनि त्यस्तो भाव झल्किएन कि दाइहरूबाट जा नजा भन्ने केही भाव झल्किएन कि। अनि त्यो भावनाले म गएन, तर उनीहरूको सबै उसमा म साथ दिन्थेँ। मैले पनि तपाईँको उनीहरूले लौ न भने नि, म चाहिँ यो गिलासमा हालेको पानी जस्तै थिएँ कि, उनीहरूले लौ न यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम छ जाउँ भने चाहिँ गइदिइहाल्ने नजिक नजिक के। ल भित्ता ढोगन प्रोग्राम भन्थे कि तिनीहरूले, भित्तामा माओवादीको नाराहरू लेख्ने कार्यक्रम हुन्थे।
ए लेख्ने, नाराहरू लेख्ने। अँ अँ अँ
अनि जाउँ रङ्गाउन भन्यो भने राति राति गएर रङ्गाइ पनि दिन्थेँ।
रमाइलो। अब त्यही त, तिनीहरूले भनेको नमाने फेरि त्यो निकाला भनेर गाउँ निकाला अनि भनेको होइन, सुन्नमा त आयो नि त, आउँथ्यो क्या भनेको भन्न खोजेको।
त्यस्तो थिएन।
हामीले नर्मली बाहिर समाचारमा आउँथ्यो, ल फलानाको गाउँबाट यतिजना गएन रे अनि तिनीहरूलाई चाहिँ कारवाही गरे, जनकारवाही गरे भन्ने चाहिँ त्यस्तो तपाईँहरूको त्यो नै परेन, त्यो बाहिर त्यो भन्ने मात्रै हो।
खै अब त्यता पऱ्यो होला, त्यो मलाई थाहा भएन, तर मेरो कन्टेक्स्टमा भन्दाखेरि म जाँदिनँ भनेपछि मलाई चाहिँ जानै पर्छ नत्र तँलाई चाहिँ कारवाही गर्छु भन्ने चाहिँ मैले देखिनँ पनि र ममा परेन त्यस्तो कि।
त्यो तपाईँहरूको एरियामा त्यस्तो भएन महसुस परेन पनि, त्यही त।
त्यो चाहिँ एउटा पोजिटिभ थिङ्स मलाई लाग्छ कि। अनि प्रोग्राम हुन्थ्यो, प्रोग्राम भएपछि उहाँहरूले चाहिँ सेक्युरिटी दिनुहुन्थ्यो गाउँमा, राम्रो प्रोग्राम गर्नुहुन्थ्यो, सांस्कृतिक कार्यक्रम। त्यतिखेरबाट हो मैले मादल बजाउन सिकेको पनि कि।
ए अँ।
उहाँहरूका मादलहरू ल्याएर आउनुहुन्थ्यो, अनि मैले पनि कहिलेकाहीँ हान्थेँ, दाइले पनि ल्याउनुहुन्थ्यो।
सिक्ने सिक्ने चाहिँ पाइयो।
अनि गाउँमा चाहिँ खानेपानीका योजनाहरू आउँथे। खानेपानीका योजना आउँदाखेरि जिआई पाइपहरू काटिएको हुन्थ्यो।
ए अँ अँ।
त्यो जिआई पाइपका ती हुन्छन् नि, के भन्छ पाइप, त्यो चाहिँ बन्दुकको नाल बनाउन लायक छ भनेर उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्थ्यो।
पाइपहरू अँ। मूल्याङ्कन गर्नुहुन्थ्यो।
अनि त्यसपछि साना साना ठुला ठुला ती हुन्छन् नि सकेट, यसलाई सकेट बम बनाउनु पऱ्यो, गर्न सकिन्छ यसरी भन्ने कुरा उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो।
अँ। ए अँ।
अनि मलाई पनि लाग्थ्यो, यसो हेर्थेँ अनि नालले पनि सही निशाना दिन्थ्यो, यसरी टार्गेट हान्न सजिलो हुने रहेछ भनेर रहर पनि लाग्थ्यो, बन्दुक खेलाउन रहर पनि लाग्थ्यो कि चलाउनु पाइएन,
र चलाउनु त पाइएन, कहाँ चलाउनु पाएन त्यहाँ। अब तपाईँ जोडिनु भएन, कहाँ चलाउनु पाइयो।
त्यस्तो हुन्थ्यो।
त्यही त नि। कुनै त्यस्तो कुनै हुन्छ नि राज्य पक्षबाट अनि माओवादी पक्षबाट त्यस्तो तपाईँहरूको फ्यामिलीमा त्यस्तो केही भएन, त्यस्तो ज्यादती भनौँ, हमला भनौँ त्यस्तो।
केही पनि भएन। म त लक्की नै मान्नुपर्छ, किन भन्दाखेरि एकपल्टको कुरा हो त्यस्तै। अब गाउँमा केटा केटा अब टिनेज भइसकेपछि केटी बस्न जाने, गीत गाउन जाने भन्ने चलन थियो कि। अनि हाम्रो यो दलबहादुर दाई अङ्कलको छोरा त्यो चाहिँ यस्तो काममा माहिर कि, केटीहरूलाई चाहिँ ठगान राख्ने भन्थे।
अँ। ठेगान राख्ने।
ठगान राख्ने भनेको यो ठाउँमा भेट्ने भन्ने चाहिँ उसले पहिले कहाँबाट हो त्यसले सेट गरिसक्दो रहेछ क्या।
अँ। ए अँ अँ।
अनि उसलाई मात्र साथी मात्र चाहिएको कि।
चाहियो अँ।
अनि उसले चाहिँ माहौल बनाउँथ्यो गाउँमा, ल आज यो ठाउँमा चाहिँ केटीहरूसँग ठगान राखेको छु, जानुपर्छ है भन्थ्यो।
अँ, त्यो भनेको ठगान भनेको सेट मिलाउने।
अनि सेट मिलाउने, फलानु ठाउँमा यो समयमा भेट्ने भन्ने चाहिँ अपोइन्टमेन्ट मिला जस्तै कि।
अँ ए ए ए ए अपोइन्टमेन्ट अँ अँ।
त्यो समयमा केटीहरू पनि आइपुग्नु पर्ने र केटा पनि त्यो लोकेसनमा पुग्नु पर्ने।
आयो भने त्यहाँ पुग्नुपर्ने ए अँ।
अब हेर्नुहोस् न, अभिभावकको च्यालेन्ज आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ।
अनि अब जान त जाने, हामी त बच्चा नै हो होइन, टिनेजर भनेर त अरूको अधीनमा हुन्छौँ।
अँ तिन अर्को पनि हुन्छ।
अनि कसरी जम्मा हुने त भन्दाखेरि एउटा सिग्नल थियो, उसले चाहिँ बाँसुरी बजाउँथ्यो गाउँमा के, साथीले के।
ए अँ। साथीले अँ।
अनि त्यो नाइको खलो भन्ने हुन्थ्यो त्यही होइन, नायक अब घरको सबभन्दा जेठो भाइ चाहिँ नायक भन्ने चलन छ, नायक हुन्थ्यो, उसलाई नायक भन्छौँ हामी।
ए नायक अँ।
अनि त्यसको चाहिँ घर छेउमा गएर उसले तुर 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 मुरली फुक्थ्यो, तालमा बेतालको, जान्ने पनि होइन फेरि।
अँ अँ जे होस्। अँ।
अनि त्यसले त्यो फुक्यो भनेपछि अनि ल जाने बेला भयो भनेर अनि सबै घरबाट आफ्नो आफ्नो प्यारेन्ट्सको आँखा छलेर ट्याक्क हामी भेटिन्थ्यौँ, सुइँ जान्थ्यौँ कि जाने।
अँ ए अँ।
अनि केटीहरू पनि आइसकेका हुन्थ्यो त्यो ठाउँमा। अनि बोलचाल फेरि बोल्न आउने केही होइन, त्यति जिस्किने चिमोट्ने राति राति कि।
होइन अँ। अँ अँ।
अनि मताउने भन्थ्यौँ हामी, मतिन्थ्यौँ कि, मताउने काम गर्थ्यौँ।
अँ। त्यो भनेको कस्तो त्यो प्लानिङ अनुसार हो कि कुनै कार्यक्रममा भेट हुने हो?
होइन प्लानिङ कुनै कार्यक्रम होइन, सेपरेटली टिनेजरहरू भेट्ने सेपरेटली क्या।
ए कार्यक्रम छैन कि सेपरेट? ए ए ए छुट्टै अँ अँ
अनि त्यहीँबाट केटी भगाएर बिहे गर्ने चलन, त्यहाँबाट केटी भगाएर ल्याउने।
ए अँ अँ।
अनि पछिल्लो दिन चाहिँ
जस्तै तपाईँको कुनै पनि ठाउँमा भनिन्छ नि, जस्तै बिहा व्रत मनाउनु रत्यौली राति नाच गान हुन्छ नि त, त्यस्तो हो कि भने।
त्यस्तो होइन, त्योभन्दा पनि खतरा थियो ऊ फेरि दलबा, उसले पहिल्यै चाहिँ सिक्वेन्स फिट गरिसकेका हुन्थ्यो।
खतरा ए
जान्थ्यौँ त्यतिखेर। अनि अब त्यही त हो नि, अहिले त होल नाइट हामी जागा बस्न सक्दैनौँ, त्यतिखेर बच्चा के बस्न सक्ने होइन।
के बस्छ?
अनि त्यतै मातिँदा मातिँदा हामी निदाइसक्दो रहेछौँ कि।
ए अँ।
जनयुद्ध चलिरहेको हुन्थ्यो त्यतिखेर, जनयुद्ध हुन्थ्यो अनि माओवादी हुन्थे।
ए अँ अँ अँ।
अनि सुतिरहेको रहेछौँ। अनि केटीहरूले के गर्ने रहेछन्, जिस्किएर चाहिँ पुरै अनुहार रङ्गाइदिने के। त्यो सिन्दुर हुन्थ्यो नि, त्यतिखेर त लिपस्टिक सिस्टिक केही हुन्थेन, सिन्दुर सिन्दुर यताउता यता उता लगाइदिएका रहेछन् कि।
केही हुने लगाइदिँदो रहेछन् अँ।
अब बिहानपटक जुरुक्क उठ्यो, सायद वैशाख जेठको महिना थियो। अब त्यो गाउँबारीमा यो खलो भन्ने हुन्थ्यो, आँगनमा फालेको हुन्थ्यो, त्यहीँ सुत्ने गर्थ्यौँ।
ए अँ।
अनि हतार हामी आयौँ घर। आएपछि हाम्रो अनुहारमा के छ भन्ने थाहा भएन, झिसमिसेमै आएर त्यहाँ सुत्नु पऱ्यो नि त, नत्र घरको मान्छे उठ्यो भने थाहा पाउने भयो।
थाहा भएन। अँ थाहा पाउने भयो अँ।
घरको मान्छे नउठ्दै आएर फेरि त्यही गाउँ जहाँ फालेको हुन्थ्यो त्यहाँ सुत्नु पर्थ्यो। त्यसरी हामी सुतेको थियौँ। अनि यो गोर्खाकोट प्रहरी चौकीबाट दशहरा प्रहरी चौकी जाने क्रममा बिच बाटोमा हाम्रो गाउँ पर्छ क्या।
प्रहरीको एउटा गस्ती हिँडिरहेको रहेछ हेर्नुहोस् है।
ए अँ।
अनि हामी यस्तै सुतिरहेको, मेरो अनुहार रङ्गिएको रहन्छ, म अलि बच्चै भएर होला, मभन्दा अलि दलबहादुर दाइहरू अलि जवान थिए कि ह्यान्डसम थिए, उनीहरू ह्यान्डसम थिए, अलि म त्यही दैलै हिँड्थेँ, खासै म त्यति उ थिइनँ, एक्टिभ थिइनँ, उनीहरू चाहिँ एक्टिभ केटाहरू थिए कि उनीहरूलाई रङ्गाइदिएछन्, मलाई रङ्गाएनछन् हेर्नुहोस् है।
जवान थियो, उनीहरूलाई चाहिँ टार्गेट गरेर उनीहरूले त्यो गरे। ए अँ। तपाईँ बच्नु भएछ।
अनि त्यसै एकैचोटि प्रहरी आएर त ड्याङ ड्याङ बुटले हान्छ सुतेको बेलामा, अब मुख खोलेर सुतेर छन्, अनि ए उठ साले माओवादी भन्छ, ल सातो पुत्लो गयो।
ए अँ, सुतेको बेला। अँ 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 गयो।
अनि कतिखेर आएर मलाई हान्ने हो भने चाहिँ म सुत्या जस्तो गरेको छु, उनीहरूलाई चाहिँ पक्रेर लग्यो है।
ए अँ।
उनीहरूले त सोच्दै कि कुन कार्यक्रममा यिनीहरू सहभागी भए अनि त्यही भएर अबिर पयाइरहेको भन्ने सोचेछन्।
सहभागी।
अनि लग्यो दशहरा लगिसकेपछि चाहिँ त्यतिखेर हाम्रो अङ्कल चाहिँ गाविस अध्यक्ष हुनुहुन्थ्यो कि फेरि नेपाली काङ्ग्रेसबाट, एउटा गुड थिङ्स त्यो थियो।
नेपाली। ए अँ। ए अँ।
अनि उहाँ भएको हैसियतले त्यसपछि उनीहरूलाई लगिसकेपछि उहाँले आफ्नो प्यानलमा कहाँ कहाँ जिल्लामा कल गरेर भन्दाखेरि यो बच्चाहरू चाहिँ गीत गाउनु गएर यस्तो भयो, यथार्थ कुरा भनेपछि अनि छोडिएको हो त्यतिखेर।
छोडिएको। ए
त्यो मिसअन्डरस्ट्यान्डिङ भएको हो, तर हाम्रो साथीहरूलाई चाहिँ जान बाध्य बनाएको हो जस्तो मलाई लाग्दैन, देखेको पनि छैन। के हो एउटा अलिक पेलिएको अवस्था चाहिँ त्यो थियो, तिनीहरूले कुटाइ खाए बुटले, त्यो केटीहरू गाह्रो बनाइदियो।
त्यति बेला। होइन, तपाईँको त्यो त्यही त, तपाईँको त्यो उद्गम भनेको माओवादीको उद्गम ठाउँमा तपाईँ भनेर केही त्यस्तो तपाईँ लकी नै भन्नुपर्छ, लकी नै भन्नुपर्छ होइन?
डेफिनेटली डेफिनेटली म त एकदमै लक्की सम्झिनु।
सानैतिनो तपाईँको त्यो उमेरका कसैले लय लयमा पनि गयो होला, कसैलाई बाध्य पनि पारियो, कसैलाई चाहिँ अब जानै पर्छ भन्ने भयो नि त।
पारियो।
अब फेरि कस्तो भने तपाईँको प्राय आफ्नो के भन्छ फ्यामिलीको आर्थिक अवस्थाले पनि माओवादीमा धेरैजना गएको पनि त्यो समाचार धेरै सुन्नमा आइरहेको हुन्छ।
कमजोर।
अनि तपाईँको एसएलसी पास गरेपछि त्यसपछि तपाईँ के गर्नुभयो? गाउँमै बस्नुभयो?
त्यसपछिको शिक्षा के थियो भने हाम्रो दाईको एउटा सोच के थियो भने म टिचर भए हुनाले त्यति
यो चाहिँ 54 सालको 54।
कुरा 54 सालको कुरा, दाई टिचर भएको हुनाले उहाँले त्यतिखेर त अब ब्ल्याकबोर्ड हुन्थ्यो क्लासरुममा, अनि त्यसपछि चक हुन्थ्यो, चकले लेख्ने, अर्को डस्टर हुन्थ्यो पुस्ने, त्यसको धुलो मुखमा आउँथ्यो कि एक त बेसरी बोल्नुपर्ने, अर्को कुरा चकको धुलो आउने, त्यो ढुकाखुकी लाग्ने भएर होला उहाँले सोच्नुहुन्थ्यो म टिचर भएँ भाइ, म चाहिँ तँलाई टिचर बनाउन चाहन्न, म चाहिँ एउटा स्वास्थ्य फिल्डको तँलाई एउटा राम्रो स्वास्थ्यकर्मी भएको हेर्न चाहन्छु भन्ने उहाँको सोच थियो कि।
पुस्ने। ए अँ। चाहन्न।
अनि त्यही भएर सिएमएतिर लाग्नु, त्यति सिएमएको एकदमै माहौल थियो त्यहाँ है, सिएमए पढ्नुपर्छ भन्नुभयो।
माहौल थियो।
त्यसपछि मलाई त्यतातिर एजुकेसनतिर पढ्न दिनु भएन कि।
ए
अनि सिएमए पढ्नको लागि त अब जाजरकोटमा कुनै त्यस्ता कलेजहरू खुलेका थिएनन्।
थिएन थिएन।
म नेपालगञ्ज आएँ, त्यसपछि एसएलसी पास गरेर सिएमए पढ्न नेपालगञ्ज आएँ। अनि नेपालगञ्ज आएपछि फेरि माहौल बेग्लै भयो।
बेग्लै। नेपालगञ्ज सिएमए।
सिएमए पास गर्नुपर्छ भनेर आएँ, त्यहाँ झरेँ। त्यहाँ आएर तपाईँको पढेँ, केही वर्ष पढेँ, अनि पास पनि गरेँ होइन। अनि त्यो कलेजमा पनि सबभन्दा म चाहिँ कम उमेरको के,
ए अँ।
अहिले साथी सर्कलमा आफूलाई सबभन्दा धेरै उमेरको जस्तो मलाई लाग्छ होइन।
लाग्छ। अँ।
मेरो पनि एउटा यो जीवनको टर्निङ पोइन्टहरू फरक फरक जस्तो लाग्छ क्या, इमेजिन छ। त्यतिखेर सबभन्दा कान्छो म हुन्थेँ कलेजमा, स्कुलमा पनि सबभन्दा कान्छो म हुन्थेँ।
सबभन्दा कान्छो। अँ।
अनि कलेजमा त मलाई भन्न थाले सबैले मेरो नामै कान्छी राखिदिए कि।
ए अँ, कान्छी, कान्छो भएर कान्छी भने। अँ।
अनि दुध आउला जस्तो छ, ओढ्नी चोर्दा जस्तो भन्ने, कस्तो कसो भन्ने, अनि कान्छी भन्ने, आफूलाई फेरि त्यो भन्ने भनेपछि नरमाइलो लाग्ने कि।
अँ अँ अँ।
अब उनीहरूलाई त्यही मनपर्छ अनि एक्सेप्ट त गर्थेँ।
गर्थ्यो। अँ।
आफू फेरि जवान भए जस्तो फिल हुन्थ्यो, ऐनामा हेर्थेँ, हल्का जुङ्गा पनि आइरहेको हुन्थेँ, आफूलाई जवान भए जस्तो फिल गर्थेँ, हिरो जस्तो सम्झिन्थेँ।
फिल हुन्थ्यो।
उनीहरूले कान्छी भन्थे, उनीहरू अलि एजेड हुन्थ्यो कि जस।
एजेड हुन्थ्यो। अनि त्यो तपाईँको त्यहाँको पढाइपछि तपाईँले कता के गर्नुभयो?
त्यसपछि मैले त्यो पास गरेँ। त्यो पास गरिसकेपछि मैले मेडिकल खोल्नु पर्, मेरो गाउँप्रतिको पहिल्यैदेखिको पनि धारणा हो क्या।
त्यो आउँछ तपाईँको अहिले तपाईँले जो भिडियोमा स्क्रिप्ट एउटा बनाइरहनु भएको छ नि, त्यो धेरैजना अहिले कतिजनाले हेरिसक्नु भएको छ लगभग आजको मितिसम्म?
8,000भन्दा बढीले हेरिसक्नु भएको छ।
8,000भन्दा बेसीले हेरेको, धेरैजनाले मन पराइरहनु भएको छ। तपाईँ अफेयर पनि कुरा गर्दै हुनुहुन्थ्यो नि, फोन उहाँ गाउँबाट त्यो भिडियोको राम्रो प्रतिक्रिया आइरहेको छ, फोन पनि आइरहेको छ निरन्तर भन्दै हुनुहुन्छ।
हजुर हजुर। म एकदमै एकदमै गाउँ प्रेमी पहिल्यैदेखि पनि क्या।
अनि पछि पहिलेदेखि
किन भन्दाखेरि म चाहिँ 16 वर्षको उमेरमै गाउँ छोड्नु पर्दाको पीडा इभन अहिले पनि मलाई छ कि।
छ छ।
अनि त्यतिखेर गाउँ छोड्नुको पीडा अर्कै हुन्थ्यो कि मलाई कुनै मान्छे पनि आफ्नो जस्तो लाग्दैन थियो, सबै गाउँकै मान्छे आफ्नो जस्तो लाग्थ्यो, म कहिले फर्कौँ जस्तो हुन्थ्यो।
गाउँको मान्छे लाग्छ।
जब मैले सिएमए कोर्स मैले सिद्ध्याइसकेपछि मैले एउटा सामान्य लाइसेन्स निकालेर अरू साथीहरूले इभन मसँगै पास गरेका साथीहरू कोहलपुरमा, धनगढीमा, सुर्खेतमा मेडिकल खोलेर बसेर सेटल भइरहेछन् अझै पनि कि राम्रो छ, मेरो सम्पर्कमा हुनुहुन्छ उहाँहरू।
बस्यो, सेटल भइरहेको छ अझै पनि छ।
नाम लिनुपर्दा अहिले चाहिँ देवेन्द्र कुँवर कोहलपुरमै सेटल भइराख्नु भएको छ, उहाँको राम्रो छ, राम्रो प्रगति गर्नुभएको छ, खुसी लाग्छ।
टोलकोमा ए।
अनि भइरहन्छ अझै पनि।
सम्पर्क भइरहन्छ ए।
मैले चाहिँ भिडियो हालेँ भने उहाँले चाहिँ लाइक कमेन्ट गरिहाल्नुहुन्छ, उहाँले हाल्नुभयो भने भ्याएसम्म मैले पनि गर्छु।
गरिहाल्नुहुन्छ।
हामी चाहिँ त्यसरी पनि कनेक्सन भइरहेछौँ। अनि मलाई त्यसरी बस्न मन लागेन। त्यतिखेर हाम्रो करिब करिब फ्यामिली चाहिँ सुर्खेतको छिन्चुमा सरिसकेको थियो कि
सरिसकेको थियो भनेपछि यो कति सालको कुरा?
यो तपाईँको 57 सालको कुरा हो।
57 सालको कुरा।
54, 55, 56, 57, 2-4 वर्ष मेरो चाहिँ 2 वर्ष त सिएमएमै लागिहाल्यो।
57, 3 2-4 वर्ष यस लागिहाल्यो।
अनि लाइसेन्स बनाउँदा यताउति गर्दा म 57 सालमा फेरि गाउँ फर्किएँ।
57 सालमा भनेको तपाईँ जहाँ जन्मिनु हो त्यहीँ फर्किनु भयो।
हेर्नुहोस्, म जहाँ जन्मेको छु म त्यहीँ काम गर्छु भनेर म गएँ कि
अरू चाहिँ पास भएर सुर्खेत, नेपालगञ्ज सहरमा सहर रोजे, तपाईँ चाहिँ गाउँमै।
सहरमा उनीहरूले सहर रोजे, म गाउँ नै रोज्छु, म गाउँमै सेवा गर्छु,
किन त गाउँमा के? किनभने तपाईँको सहरमा त पैसा आम्दानी आउँछ, हुन्छ नि, सेवा सुविधा हुन्छ, पैसा धेरै कमाइन्छ।
एभ्रिथिङ हुन्छ। तर मलाई गाउँको माया लाग्ने क्या त्यतिखेर।
किन त्यस्तो किन त के त्यसले गाउँले कसरी तान्यो क्या तपाईँलाई?
एउटा घनिष्ठ चाहिँ सम्बन्ध छ मेरो गाउँसँग, त्यो चाहिँ एउटा डोरी छ, त्यो डोरीले मलाई कहिले छोड्दैन भन्ने पनि लाग्छ कि।
अँ,
इभन त्यतिखेर म टिनेजर नै हो कि, अन्डर 19 थिएँ म।
त्यही त भनेको त टिनेजर, अन्डर 19।
अनि त्यतिखेर पनि फेरि हेर्नुहोस् है, त्यहाँ चाहिँ गाडी जाँदैन थियो भनौँ न, अहिले त गाडी गइरहेछ भने चाहिँ त्यतिखेर मैले कसरी चाहिँ औषधि बोकेर त्यहाँ पुगेँ होला है।
पुग्यो होला। अँ।
अनि मेरो साथी कर्णबहादुर हुनुहुन्छ, उहाँले हेल्प गर्नुभयो। अनि गोरख दाई, अनि उहाँले हेल्प गर्नुभयो, ल त जान्छस् भने हामी हेल्प गर्छौँ सामान बोक्नु भन्नुभयो। अनि अब रेडी बनाएको, पहिला मैले झेडी बनाएको थिएँ चाहिँ छिन्चुमा चाहिँ उ गर्ने भनेर कोठा एडभान्स दिएर तपाईँको फर्निसिङको व्यवस्था पनि मिलाउँदै सेटल हुँदै थिएँ।
अँ। उम्,
होइन, म गाउँ जान्छु भनेर मैले हिँड्थेँ म माथि औषधि बोकेर गाउँमा गएर मेडिकल पनि गरेँ।
उम्, उम्।
त्यसपछि 59-60 सालमा त्यही गाउँमा मेडिकल गरेको छु। अहिले मलाई चिन्ने साथीहरूले अझै पनि मलाई डाक्टर भनेर चिन्छन् क्या, अझै पनि डाक्टर भन्छन्।
ए अहिले पनि? अँ,
मैले कतिलाई सुई लगाएको छु, कति सुई लगाएको मान्छेहरू जीवित, अधिकांश जीवित छन्, कति त अब छैनन् होला भन्ने पनि लाग्छ मलाई।
जे होस्। अँ,
मलाई कतिले डाक्टर भनेर पनि चिन्छन्, मेरो छुट्टै पहिचान छ मेरो।
चिन्छन् अहिले पनि। यो चाहिँ हामीले कुरा गरेका थिएनौँ, कुरा आयो। यो भनेको तपाईँलाई म अफेयर कुरा गर्ने बेला पनि यो डाक्टर भन्ने मलाई थाहा थिएन त।
हो।
अँ, मलाई थाहा थिएन।
अनि त्यसपछि मैले त्यहाँ चाहिँ स्वास्थ्य सेवामा प्रदान गर्दै गएँ, प्राइभेट तहमा होइन, गर्दै गएँ गर्दै गएँ।
ए अँ,
अनि मैले चाहिँ कसैलाई चाहिँ मसँग पैसा छैन भन्दैमा अहिले तपाईँले पैसा नदिएसम्म उपचारै गर्दिनँ मैले कहिल्यै भनिनँ कि। म पैसालाई कहिल्यै अगाडि राख्दैन थिएँ त्यतिखेर पनि कि, आफ्नो सेवालाई अगाडि राख्थेँ मैले।
सेवा, त्यही सेवाको भावना भएर त तपाईँ गाउँमा जानुभयो, नभए त तपाईँ
हुन त मलाई आफ्नै तारिफ गरे जस्तो हुन्छ होला अहिले। अझै पनि कोही बुढापाकाहरू हुनुहुन्छ भने गाउँमा उहाँले अझै पनि मलाई सम्झिनुहुन्छ होला। मैले कहिल्यै पहिला पैसा दिनुहोस् मैले भनिनँ। मैले कसै टाढा अब मेडिकल खोलेको थिएँ, एक ठाउँ बसेको थिएँ होइन, तपाईँ हाम्रो पेसेन्टलाई भनौँ न के अरे बिरामीलाई नहेरेसम्म, त्यहीँ नगएसम्म हाम्रो बिरामीलाई त बचाउनै सकिन्न, प्लिज गइदिनु पऱ्यो भन्थेँ। अब मेडिकल खोलेर बसेको मान्छे त्यहाँ मान्छे आउँथ्यो नि त।
आउँथ्यो। अँ,
अब म एउटाको पछि हिँडेँ भने त त्यहाँ आउने मान्छेमा त विश्वासनीयता घट्यो, मेरो बिजनेस लस हुन्छ भन्ने हुन्थ्यो नि।
घट्यो भयो।
तर म त्यो कुरालाई म कहिल्यै सम्झिन्न थिएँ।
अँ,
बिचरा यहाँसम्म आएर अनुनय विनय गर्दासम्म त समस्या परेर यहाँ आउनु भयो भने हो भनेर म टाढा टाढासम्म जान्थेँ।
तपाईँको अँ,
तपाईँ सुवानाउलीको कुल्ला मेडुकादेखि लिएर काप्रामाथि मस्कोट गाविससम्म जान्थेँ।
उम्, उम्,
अनि पारी गोर्खाकोटको मटेला खाती गाउँसम्म जान्थेँ। अब सुवानाउली त पानी पँधेरो भइहाल्यो 5 गाउँ।
पानी पन्ध्र त्यो त ऊ नै भइहाल्यो।
दौडेको दौडै गर्थेँ। मलाई लाग्छ त्यही भएको भएर पनि मैले राम्रो चाहिँ पैसा कमाउन सकिनँ होला जस्तो लाग्छ। म पैसालाई बुझेको पनि थिइनँ त्यतिखेर।
लाग्छ। होइन होइन, तपाईँले पैसा नकमाए पनि मान्छेको तपाईँले मन जित्नुभयो, मान्छेसँग घुलमिल हुनुभयो, त्यो हो नि त। तपाईँले मान्छे कमाउनु भयो क्या, पैसा होइन कि मान्छे कमाउनु भयो।
अनि मान्छे पनि कस्तो इमान्दार भनेपछि हेर्नुहोस्, अहिलेको व्यापारीहरूको मेडिकल गर्नेहरूको खाता होला है, मलाई लाग्छ कि को कोले कति दियो कति दिन बाँकी छ भन्ने टिपोट होला हेरौँ।
अँ, कति छ बाँकी छ, उधारो खाता हुन्छ नि।
तर मेरो हुँदैन कि, हुँदैन थियो त्यतिखेर।
अँ, ए अँ, रोचक कुरा गर्नुभयो।
एकदम रोचक छ कुरा। दिने मान्छेले अन the स्पोटमा दिइसक्यो, नदिने मान्छेको म रेकर्डै राख्दिनँ थिएँ कि।
दिइसक्यो, रेकर्डमा राख्ने। अँ,
अनि उहाँहरू रेकर्ड राख्दिनँ थिएँ, अनि म काममा मात्र हुन्थेँ, म बिर्सिहाल्थेँ कि, मतलबै हुन्थेन।
ए अँ,
अनि आएर चाहिँ भन्नुहुन्थ्यो कि तपाईँको पैसा यति चाहिँ दिन बाँकी थियो, यी लिनुहोस् भन्नुहुन्थ्यो। अनि त्यो पैसा त फोकटमा आएको जस्तो मलाई लाग्थ्यो कि त्यतिखेर।
लाग्थ्यो। ए।
ओहो thank you भन्थेँ, धन्यवाद भन्थेँ, राख्थेँ। अनि इभन एकपटक एकजना बिरामीलाई त मैले त्यो हजार हजारको नोट दिने बेलामा 500-500 गने भन्ने त्यो ध्यानमा हजार हजारको गनेर मैले 5000 दिइसकेको रहेछु कि। 500को दिएँ भन्दाखेरि झन्डै डबल पैसा दिइसकेको रहेछु कि। अनि उहाँले चाहिँ अब गफ गफमा लिनुभयो, गोजीमा हाल्नुभयो, घर जानुभएछ। त्यो के उहाँ चाहिँ वादी समुदायको हो होइन, तर एकदम राम्रो मान्छे के हो। कस्तो नाम बिर्सिएँ कि, सम्झिन सकिनँ। अनुहार चाहिँ झलझली अझै याद आउँछ मलाई।
याद आउँछ।
उहाँ घर जानुभएछ, अनि कति पैसा चाहिँ बच्यो भनेर घरमा बुढीले सोध्नुभयो होला, हेर्नु भएछ, बढी पैसा आएछ क्या।
ए अँ।
अनि मसँग त्यो एउटा इमेजिन अट्र्याक्सन छ कि उहाँ फेरि पछिल्लो दिन फर्केर तपाईँले यति पैसा बढी दिनुभयो भाइ भनेर मलाई फिर्ता गर्नुभयो क्या।
हेर्नु त।
हो र, मलाई त्यस्तो लाग्दैन भने हो भनेपछि ल ठिक छ भनेर मैले राखेँ कि।
त्यो लाग्दैन। राख्नुभयो हो नि।
अनि त्यो भावनाले पनि मेरो गाउँप्रति, गाउँको चाहिँ मान्छेहरूले मप्रति देखाएको माया सद्भाव युनिक छ।
होइन, तपाईँले जसरी तपाईँले गाउँप्रति माया गरेर सेवाभाव गर्नुभयो, गाउँले पनि तपाईँप्रतिको जो माया छ त्यो त हुने नै भयो नि। आजको हाम्रो यो पहिलो भाग दर्शकलाई लामो हुन्छ भनेर हामीले चाहिँ यो भाग छुट्याएका छौँ। आगामी दिनमा क्रमशः भागहरू आउनेछ अरू अरू विषयमा, धेरै चाहिँ लामो छ उहाँको सङ्घर्षको कथा।
धन्यवाद। किन भन्दाखेरि अब मेरो चाहिँ आफ्नो चाहिँ कुराहरू यो चाहिँ दर्शकमाझ राख्ने एउटा चाहिँ जुन यो माहौल जुटाउनु भयो, तपाईँलाई धन्यवाद। बाँकी नेक्स्ट टाइम भेटौँला।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो भिडियो हेरेर साथ दिनुभएकोमा। पार्ट 2मा चाहिँ हामी छिट्टै भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।
हस्।